बर्साइसक्नु भएर जोरदार ताली। मेरो अस्ति छोरालाई टिकाको दिन ज्वरो आउने टाउको दुख्ने भनेर भएको थियो। अनि मैले त्यस्तो हात राखेर उ गरेँ, अनि परमेश्वर पिता सन्चो बनाउनु पर्छ भने सन्चो भयो। अनि मेरो छोरीलाई पनि आँखा कस्तो डमक्कै टालिएर दुखेको हो कि के भएको, अनि कस्तो कचराले मात्रै टाल्ने थियो, अनि तपाईँले दुख्न लागेको हो क्या भनेको थिएँ। अनि यसलाई पनि त्यसै उसले मागिरहेको थिएँ, अनि अहिले सन्चो भयो, राम्रो भयो। मेरो गवाई सम्पूर्ण परमेश्वरको पितालाई दबाई भइसक्यो र उहाँको पिताको सन्तानलाई दबाई भइसक्यो र मलाई पनि उहाँहरूको गवाई दबाई भइसक्यो। अनि परमेश्वरको साथ भन्नु पर्दाखेरि म बाँचुन्जेली परमेश्वरको उसमा सुनेर नसुनेकालाई सुनाउने, अनि त्यो बिमारीलाई उस गर्ने आउने र नआउने उहाँहरूको परमेश्वरको पितालाई जोरदार ताली।
ताली। र आउनुभएको पिताको सन्तान राजकुमारी राजकुमारहरूलाई मेरो हृदयदेखि नमस्कार। र मलाई सुख समाचार दिएको विष्णु बहिनी र करण चङ्गाई गरेको सम्झना माने दुईजनालाई पनि भरिपूर्ण पिताले आशिष दिइसक्नुभयो, उहाँहरूलाई पनि जोरदार ताली। र म यो के अरे यहाँ सच्चाइमा आएको म पनि अहिले दुई पुरा पुगेर ए तिन पुरा पुगेर चारमा लाग्यो होइन। र मेरै कारणले आएको हो, म मेरै दुःख पीडित थिएँ, त्यसै कारणले आएँ म। र यहाँ आएदेखि पिताको सन्तान जब म बने र म भलिचङ्गा छु, जति कष्ट आए पनि मलाई एकदम भलिचङ्गा आनन्द मन हुन्छ र भइसक्यो। र म साँच्चै नै हिजो मलाई एकदम टाउको दुख्ने, रिगाउने, भनभने हुन लागेको थियो, मन अतासिने भइरहेको थियो। घरिघरि दुष्टले हालत त लिन्छ, तर उतिखेर नै पिताले भलिचङ्गा गराउनुहुन्छ। र बहिनीले के अरे आँसुले मलाई के अरे पानी चङ्गाएर दियो र मलाई सन्चो भयो, भलिचङ्गा भयो। र पितालाई जोरदार ताली। र एउटा भजन बस्दा बस्दा एउटा भजन गाउनु मेरो चाहना भयो। र यो कति नम्बर गाने भइसक्यो, तपाईँहरूको गवाई मलाई दबाई भइसक्यो। र म बाँचुन्जेली मैले पिताको काम गरेर हिँड्नेछु र एक मुठी सास हुन्जेली र आउनेलाई धन्यवाद दिन्छु, नआउनेलाई प्रार्थना गर्नेछु, यसमा पनि धन्यवाद गर्छु र पितालाई जोरदार।
सर्वशक्तिमान परमपिता परमेश्वरलाई लाखौँ करोड धन्यवाद गर्छु। येशू मसीहको नाममा परमपिता परमेश्वरलाई उच्च पनि गर्नु पालो छ। घरभन्दा हाम्रो म्याम आइसक्नु छ,
माइलीलाई यहाँ आउने हो भने सन्चो हुन्छ। त्यो अपरेसन त गरे दबाई गरेको यहाँ हेर्नु कति
उहाँलाई पनि सम्मानको ताली।
धन्यवाद धन्यवाद परमेश्वर पितालाई जोरदार ताली।
मान्छे छ नि, सबै धर्म छोडेर आफ्नो धर्म छोडेर घर धर्म छोडी धर्म छोडेर कराएको कुन धर्म छोडेर सबैले मान्छेले आफ्नो टिका लाउँदैन यहीँ धारा हाल्ने टिका लाउनु पऱ्यो।
यहाँ आउनुभएका परमेश्वरको सन्तान दिदीभाइहरूलाई नमस्कार।
चप्पल उता होला, हेर न। चप्पल अलि उता उता राख्नु है, बाटोमा खाँदा पानी।
के अरे मेरो नाम बुद्धिमाया श्रेष्ठ, म दैकुटीबाट छु। मलाई सुसमाचारको लागि मसँग आउनुहुन्छ उहाँलाई र अनि टेकबहादुर सर, गरन गरेको टेकबहादुर सर हुनुहुन्छ। उहाँ दुवैजनालाई परमेश्वर पिताले भरपूर्ण आशिष दिइसक्नुभयो। पितालाई जोरदार ताली। अनि मेरो गवाही भन्नुपर्ने छ, मेरो अस्तिको पालिमा भन्छु भनेको त्यत्तिकै भयो। अनि अहिले भन्नु लाग्यो मेरो श्रीमानले अनि त्यहाँ अर्को ल्याउनु भएको छ, के अरे आमा झाँक्री कुरो त भएन, मेरो श्रीमानले अर्को ल्याउनु भयो। अनि पहिलेबाट अनि त्यहाँबाट अस्तिको दसैँमा आउँदाखेरि उहाँ के अरे मनोकामना गएर अनि पाठा साठा काटेर लिएर आएर अनि नारायणघाट आफ्नो आमा छिन् आएर बसेको रहेछन्।
सन्तलाई भनेको
अनि हामीलाई पनि थाहा दिएन।
केही नभने के बार्न पर्दैन, त्यही अब लामो झारफुर गर्ने भनेको जति आनन्द।
हामीलाई फेरि अब थाहा दिनु त नन्द आमाजु सासूहरूले सबै थाहा दिनुहुन्छ, उनीहरूले थाहा दिएनन् हामीलाई।
ए झारफुर गर झारफुर गर झारफुर, आजै आनन्द, झारफुर गर्नै पर्दैन, आनन्दै खाना दियो नि हुन्छ, जे गर्नु नि हुन्छ, पूजापाठ गर्नु
अनि त्यहाँबाट अनि के अरे पछि अनि थाहा पाएपछि अनि त्यहाँबाट हामीलाई अनि उसले के अरे वहीँबाट मसँग नभेट्ने भनेर कसम खाएर लिएर आएको रहेछ बुढालाई।
मिल्यो नाटै सिद्ध भएको है। छैन हाम्रो तिनीहरू त सिद्ध आएको थाहा थियो, सिद्ध पुरा आइसकेको छ भन्थ्यो कि हामी
अनि त्यहाँबाट अनि भेट्नै नदिने भन्ने कुरा सोचेको रहेछन्।
भोलि जाने अरे।
अनि त्यहाँबाट हामी पनि अब एकारमा गएर पहिले गएर झगडा हुन्छ, किन झगडा गर्ने, हामीलाई त झगडा गर्ने, हामी त पिताको सन्तान हो, हामीलाई त झगडा गर्न मन लाग्दैन।
भोलि हो, भोलि काठमाडौँ जाने, साँझ अँ
अब उनीहरू त झगडा गर्छन्, मलाई नराम्रो लाग्छ। अनि हामी जाऊँ, उनीहरू गएपछि जाउँला भनेर अनि त्यहाँबाट उनीहरू हिँड्ने दिन हामी पनि यहाँबाट हिँड्यौँ।
मेरो मामाले गएर बसेर के चन्द्र जाने भन्नुभएको, छोडेर यहीँ बसेन। मेरो मामाको जाने भनेको होइन अरे, मन्दिरमा
यहाँ आएर अनि त्यहाँबाट गयौँ हामी। अनि त्यहाँबाट गयौँ अनि उनीहरू घर पुग्यो, हामी नारायणघाट पुग्यौँ।
छोडेर गयो मेरो मामाले, बसेर रोकेन अरे के।
पुगेर अनि त्यहाँबाट पुगेपछि अनि त्यहाँबाट नन्दले उसलाई कान्छी चाहिँलाई बेसरी गाली गरेको, तिमी त पापिनी रहेछौ, तिमीले छोराछोरीलाई पनि भेट गराएनौ आफ्नो बाउसित भनेर बेसरी गाली गरे, सबैले गाली गरे।
बस्नु त फुकाइदियो नि सबैलाई नमस्ते गर्नु। इसु हेर नआइकन खै त छैन त, मलाई पैसा हराउँछ।
अनि त्यहाँबाट गए तिनीहरू। अनि त्यहाँबाट अर्को दिन फेरि पछि फेरि गएपछि अनि त्यहाँबाट अब उहाँ त उनीहरूलाई घर बनाउनु पर्ने रहेछ।
त्यही त
घर बनाउनु परेर अनि त्यहाँबाट के अरे त्यो जग्गाको लाल पूर्जा राखेर ब्याङ्कमा राखेर अनि त्यहाँबाट ऋण निकाल्ने भनेको रहेछ। अनि त्यहाँबाट अनि उहाँको मान्छेले सोध्यो, तपाईँको कति परिवार हुनुहुन्छ, को को हुनुहुन्छ भनेर सोध्यो। अनि त्यहाँबाट मेरो त सबैजना छ, छोरीहरू छ, चारवटा छोरी छ, अनि जेठी बुढी पनि छ भनेर मलाई नाम दिए पिताको योद्धा पायो। अनि त्यहाँबाट अनि जेठी बुढी पनि छ भनेर भनेको। अनि जग्गामा नाम लेखेर त्यहाँदेखि म चाहिने रहेछ, के पिताले त्यस्तो गराइदिनु भएको रहेछ।
फुलटिम राख्छ, फुलटिम राख्छ, जसरी।
अनि त्यहाँबाट अहिले चाहिँ म बिना त्यत्तिकै बसेछन्। अनि मैले चाहिँ नदिएपछि मैले घर बनाउनु पनि पाइनँ, पैसा पनि नपाउने भएँ। पितालाई जोरदार ताली। जस्तै गरेछन् त्यस्तै भइरहेको छु। पिता हजुरले के गर्नुभएको छ, पितालाई करोड करोड धन्यवाद धन्यवाद गर्नुहुन्छ पिता भनेर अनि त्यहाँबाट प्रार्थना गरेँ। अनि त्यहाँबाट अहिले अनि त्यहाँपछि त त्यहाँबाट राम्रो मुखले बोल्यो। बुढा त सधैँ राम्रो मुखले बोल्छ, मलाई कहिल्यै नराम्रो भन्दैन, भन्न त कहिल्यै पनि भन्दैन। जतिवटा बिहा गरे पनि के गरे पनि मलाई कहिल्यै नराम्रो त भन्दैन। कान्छी छ चाहिँ भेट्न नदिने के गर्ने भनेर अनि उ गरेँ। अहिले पनि फेरि तिहारमा पनि आएँ। अनि म गएँ भने आउँथेन, म नगएँ भने त्यहाँ सबैले भने भाउजू तपाईँ आउनु, तपाईँ के भयो जेठी भाउजू हामी तपाईँ नआए त रमाइलो लाग्दैन भनेर भनेको थिएँ। म त आउँदिनँ, म त आउनु भ्याउन, छुट्टी पनि पाउँदिनँ भने। अनि मैले अनि त्यहाँबाट म जानै पाइनँ। त्यहाँबाट यहीँ कान्छी नन्द हुनुहुन्छ, कान्छी नन्द कहाँ गएर अनि खानासाना खान बोलाउनु भयो। अनि त्यहीँ गएँ। अनि पितालाई जोरदार ताली मैले त्यहाँबाट के अरे अर्को गवाही भन्नुपर्ने छ। मेरो अस्ति एकदम हिजो कि अस्ति यो टाउको दुखेर बेसकै टाउको दुखेको थियो। अनि त्यहाँबाट पितालाई अनि मागेँ, पिता मेरो यो के कारणले टाउको दुखेको, ग्यास्ट्रिकको कारणले हो, के को टाउको दुखेको, एकदम दुखिरहेको छ। यो त हजुरको, म त हजुरको सन्तान हो, ग्रहण गरेको छोरी हो पिता भनेर अनि त्यहाँबाट मागिरहेको थिएँ। अनि सन्चो बनाइदिनु भयो पिताले। पितालाई जोरदार ताली। अर्को गवाही हातल अनि त्यहाँबाट म पनि अब पिता मलाई सधैँ ढिलो हुन्छ, अफिस जाँदाखेरि मलाई चाँडै जानुभयो यो गराइदिनु भनेर। अनि त्यहाँबाट पिताले अनि त्यहाँबाट तिमी अनि मेरो मनमा आयो कि पिता अनि तिमी राति नै उठेर प्रार्थना गर, तिम्रो काम सबै काम छिटो हुन्छ भनेर आत्मामा आयो। अनि मैले पनि त्यही रातिदेखि गर्न थालेको, आज चाँडै चाँडै हुन्छ। यो पनि पितालाई जोरदार ताली।
त्यो कविताहरू आउने त बेलामा आएर यस्तो गवाईहरू सुनेर त थाहा हुने गवाईहरू सुन्ने हो, लास्टमा आएर के हिजो आएको है नआउने नै कि कविताहरू आएको भए त यहाँ गवाईहरू सुन्ने होइन,
अनि यसो गरौँ भन्ने लाग्यो, अहिले याद आएन। अहिलेलाई यति नै मेरो गवाई सम्पूर्णलाई दबाई भइसक्यो।
अब धेरै जसोले धर्म आयो धर्म भनेर उस गर्छ, धर्म नहुने सच्चाइ सुन्ने त्यस्तो उस हुन्न नि।
हजुरहरूको गवाई मलाई गवाई दबाई भइसक्यो। अनुग्रह सम्पूर्ण सबैजना साथ भन्दा पिताको काम गर्दै हिँड्नु, सुने सुसमाचार सुनाउने, सुन्नेलाई धन्यवाद, नसुन्नेलाई प्रार्थना गरेर सुनाउने, आउनेलाई धन्यवाद, नआउनेलाई प्रार्थना गरेर धन्यवाद, प्रार्थना गरेर ल्याउने।
आयो भने मान्छेलाई त्यो अफिसको गर्दा गर्दा उस सन्चो भएर आयो भने।
यो मेरो।
र हामीलाई पनि यो सत्सङ्ग घर खोलेर र सबैको दुःख कष्ट हटाउनको निम्ति परमेश्वर पिताले उहाँलाई आज्ञा दिनुभएको विष्णु म्याडमलाई पनि उत्साहीको जोरदार ताली। र मैले सुसमाचार पाएको पिसक्याम्पको अमाजुबाट गरम चङ्गाइ गरेको विष्णु म्याडमबाट उहाँ दुवैलाई परमेश्वर पिताले भरिपूर्ण आशिष दिइसक्नु भइसक्यो र यसमा पनि परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्छु। र मेरो जीवनमा परमेश्वर पिताले गर्नु, मेरो नाम आशा हो, म बस्ने भोरसिङ मार्गमा हो र होइन परमेश्वर पितालाई धन्यवाद गर्छु। मैले बिर्सेको थिएँ, पिताले याद दिलाउनु भयो। र मैले परमेश्वर पिताले मेरो जीवनमा गर्नुभएको चिन्ह र चमत्कारको काम मैले धेरै लामो समयदेखि नै मागेको थिएँ। मेरो गाउँको वरिपरि जति पनि नसापानी खाएर बिग्रेर हिँडेका सन्तानहरू छन् पिता, तिनीहरूलाई सही मार्गमा हिँडाल्नुहोस् पिता, तपाईँको छोरीले सुन्न पर्छ, देख्न पर्छ पिता भनेको थिएँ। र आज पिताले दुई तिनजना थिए, एउटालाई दिल्ली एउटालाई विदेश पुर्याउनु भएको छ। यसमा पनि परमेश्वरलाई करोडौँ धन्यवाद गर्छु। र काम गरेर खाने योग्यको बनाउनु भयो। साँच्चै पिता महान हुनुहुन्छ। पिताले जस्तो भन्नुभएको छ, तैँले आफ्नो लागि होइन अरूको लागि माग, म तेरो लागि गर्नेछु। त मैले अरूको लागि मागेको थिएँ, पिताले मेरो लागि योजना गरिसक्नु भइसक्यो। यसमा पनि परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्छु। र मेरो गवाई र अस्ति भर्खरै साँझ पनि म कपडा धोएर राति सुतेको थिएँ। यतापट्टिको हात एकदम दुख्यो कि मैले सहनै नसक्ने दुख्यो। यस्तो लाग्यो कि यो हात के फुल्लिएको हो कि के भएको, एकदम तगडा दुख्यो त कपडा धोएपछि साँझ राति सुत्ने बेलामा। त मलाई मनमा आयो यो अन्य भाषा गर्नुपर्छ भन्ने लाग्यो र म सुती सुती यसरी पल्टिँदै हात राखेँ र अन्य भाषा गर्दा गर्दै उत्तिकै नै सन्चो भयो कि। परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्छु। होइन, पिताले अचम्म अचम्म काम गरेर देखाउनुहुन्छ। र हिजो राति फेरि मेरो छोरा दबाई खाँदैछ होइन, पिताको चाहत पहिला सुरुमा जहाँ विष्णु म्याडमले भन्नुभएको थियो त्यो ठाउँमा फेरि पनि पिताले डराउनु भयो। सायद पिताले त्यो ठाउँमा लैजा भनेर आज्ञा गर्नुभएको थियो, मैले पिताको आज्ञा पालन गरेको थिएन, त्यही सजा दिनुभएको थियो। आज परमेश्वर पिताले फेरि पनि वचनद्वारा डराउनु भयो, सहीमा सही हस्पिटलमा पुर्याउनु भयो। परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्छु। र त्यही कारण के कारणले उसलाई निद्रा लागेको थिएन, खटपट्टि छुटेको थियो एकदम। कुनै हालत आएपछि मान्छे उचाल्ने पछार्ने गर्छ नि होइन, सुत्दा पनि त्यस्तै गरेको थियो। त मेरो मनमा आयो, म उठेर एउटा पिताको वचनको पुस्तक छ, त्यही पुस्तक म पढ्न लागेँ। पिता वचन गर्न लागेँ। वचन गर्दा गर्दा सानी छोरी पनि खोकी लाएर रातभरि सुत्न सकेकी थिइनँ। अघिल्लो दिन त्यो दिन पनि खोकी लागिरहेको थियो, ऊ सुत्न सकेकी थिइनँ। मलाई गाह्रो भएछ सुत्न, खोकी लागेर भनेकी थिएँ। जब मैले वचन सुरु गरेँ र छोरा पनि आनन्दले निदायो, छोरी पनि ठक्क पनि नगरिकन एकदम बिहानसम्म आनन्दले सुतेके। परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्छु। पिताले भन्नुभएको छ नि धारिलो छुरी चलाऊ। त साँच्चै यो हामीलाई कुनै पनि समयमा हालत आउँछ, कष्ट आउँछ त हामीले वचन अगाडि सारेर वचन बोल्न सक्नुपर्छ। जब वचन बोल्छौँ त कुनै पनि समस्यासित हामी डराउन पर्दैन, रुन पनि पर्दैन। पिताले छिनमा महिमा प्रकट गरेर देखाउनुहुन्छ। धन्यवाद गर्छु परमेश्वर पितालाई। मेरो जीवनमा गरेका काम चिन्ह चमत्कार गवाईले सम्पूर्ण आत्मीय जनहरूलाई दबाई भइसक्यो र हजुरहरूको जीवनमा गरेका काम चिन्ह चमत्कार परमेश्वर पिताको महिमा प्रकटले मेरो जीवनमा पनि काम गरिसक्यो भन्दै परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्छु। उत्साहीको जोरदार ताली र बाँचुन्जेल परमेश्वर पिताको महिमा।
गर्नेछु र सुन्नेलाई सुनाउनेछु, नसुन्नेको निम्ति पनि परमेश्वर पितासित प्रार्थना गर्नेछु र अवश्य परमेश्वर पिताले चुनिसक्नुभयो। यसमा पनि परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्छु। र भजन गाउन मिल्छ कि मिल्दैन? म एउटा भजन गाऊँ बाबु कि?
सर्वप्रथम त धन्यवाद दिने सत्सङ्ग महान पितालाई करोडौँ करोडौँ धन्यवाद छ। परमेश्वर पितालाई जोरदार ताली। र यहाँ आउनुभएको परमेश्वरको सन्तानहरूलाई मेरो नमस्कार। मेरो नाम कविता श्रेष्ठ हो, म प्रेमपुरमा बस्छु र मैले सुसमाचार पाएको मेरो भाउजूबाट र ग्रहणसँग गरेको कोमा म्याडमबाट। उहाँ दुवैलाई परमेश्वर पिताले फलदायी आशिष दिइसक्नु भएको छ। यसमा पनि पितालाई जोरदार ताली। र यो सत्सङ्ग घर खोलेर बस्नुभएको विष्णु म्याडमको होल फ्यामिलीलाई पनि मेरो परमेश्वर पिताको आशिष मिलिसक्यो र उहाँहरूको लागि पनि जोरदार ताली। र मेरो गवाई भन्दैछु र मेरो बुवा मम्मीको हो र मेरो बुवालाई है प्रेसर थियो र उहाँलाई एकदम टाउको दुख्ने, चक्कर आउने, बेहोस हुने हुनुभएको थियो। त्यसै परमेश्वर पितासित मागिरहेको थियो मैले है, पिता परमेश्वर हजुर उहाँहरू पनि हजुरको सन्तान हो पिता, उहाँलाई केही हुनै हुन्न है पिता, एकदम भलाचङ्गा गर्नुहोला पिता परमेश्वर, मेरो बुवा मम्मीलाई केही हुनै हुन्न है पिता भनेर मागेको थिएँ र पिताले एकदम अहिले भलाचङ्गा गर्नुभएको छ। यसमा पनि पितालाई जोरदार ताली। र मम्मीलाई पनि है खोकी लाग्ने एकदम धेरै महिनादेखि खोकी लागिराखेको थियो, सन्चै भइराखेको थिएन र पितासँग मागेको थिएँ मैले, पिता परमेश्वर हजुरको सन्तानलाई केही हुनै हुन्न, पिता परमेश्वर हजुरको सन्तानलाई भलाचङ्गा हुनुपर्छ भनेर मागेको थिएँ। परमेश्वरले भने जस्तो गरेर एकदम भलाचङ्गा गर्नुभएको छ। यसमा पनि पिता परमेश्वरलाई जोरदार ताली। र अर्को गवाई भन्दैछु, परमेश्वर पिताले मेरो जीवनमा धेरै चिनो चमत्कार दिनुभएको छ है। परमेश्वर पिताले मेरो छोराले पढ्न मन गर्थेन है, उसले एकदम पढ्न मन नगर्ने, त्यत्तिकै बस्ने अल्छी गर्थ्यो र परमेश्वर पितासित मागिरहेको थिएँ, पिता उसले त एकदम पढ्न मन गर्नुपर्छ है भनेको थियो, आजकल पढ्छ र यसमा पनि पितालाई जोरदार ताली। र छोरीको पढाइ मा पनि मागिरहेको थिएँ म परमेश्वर पितासित, उसलाई एकदम राम्रो नम्बर ल्याएर पास गर्नुपर्छ है पिता भनेर मागेको थियो र जस्तो भनेको उसले एकदम राम्रो नम्बर ल्याएर पास गरेको छ। यसमा पनि परमेश्वर पितालाई जोरदार ताली। र मेरो गवाई सबैलाई गवाई भइसक्यो, अनुग्रह शान्ति छाइसक्यो। र मेरो चाहत त परमेश्वर पिताको जीवनभरि परमेश्वर पिताको सत्सङ्ग घर आएर परमेश्वर पिताको धुम मचाउने यही चाहत छ। आउनेलाई ल्याउने, नआउनेलाई धन्यवाद दिने यही चाहत छ। यसमा पनि पितालाई जोरदार ताली। एउटा भजन गाउन चाहे।
मैले सुख समाचार पाएको देउरानीबाट ग्रहण गरेको कृष्ण म्याडमबाट उहाँलाई भलिपूर्ण आशिष र जोर जोर ताली। यो सत्सङ्ग घर खोल्ने विष्णु म्याडमको परिवारलाई पनि भलिपूर्ण आशिष र उच्चैको जोर जोर ताली। मैले परमेश्वरलाई चिनेको त आफ्ना सन्तान श्रीमानको लागि हो है। म कति तर्केकी थिएँ, श्रीमानले पनि जसरी अहिले रुनु भयो त्यस्तै गरेर म रोएर हिँड्थेँ बाटोमा। श्रीमानले दुईटा तिनटा पनि बिहा गरेर ल्याउनु भयो, तर मैले हिक्मत हारिनँ। जति त्यसले ल्याउने मैले लडेरै बसेँ। बाहिरी मान्छेले भन्थ्यो यसरी लडेर बस एउटाको ज्यान खान्छ, तिमीले दिवस दिएर बस भनेको थिए। सानो सानो नानीहरू थिए, आएर अझ टोइलेटमा लडेर तिम्रो मम्मी हो कि होइन भनेर केटाकेटीलाई सोध्थे है। त्यस्तो सोद्धा पनि म त रातभरि बुढो सुतेको बेलामा रातभरि लडेर त्यसको टाँका लाउने पनि भयो है। घरमा लुगा पनि थिएन, मैले त्यस्तो पनि गरेँ, म हिक्मत हार्दिनँ। दुईटा तिनटा ल्याएर पनि म लडेर बसेँ। अहिले पनि अस्ति पनि झोला लिएर गएको थिएँ है, म आउँदिनँ भनेको थिएँ। बिहान मैले बसेर पाथर गरेँ, छोरो आयो बुढो आएन, एउटै गाडीमा गएको थिएँ। अनि हे पिता, म त हजुरको महिमामा जुन्ने बेला भइसक्यो, गुरुङ बित्नु भयो अस्ति बितेर हिजो हामी घाटामा पनि म जान सकेँ, पितालाई अगाडि लाएँ है। गुरुङ जान गयो, हामी 500 जना मलामी थियौँ, तर आज उम्काने त्यही भएर म जाडो जान छ है। हामी 25 वर्ष भयो मसेलको अफिसमा हामी सँगै हिँड्ने, सँगै खाने बस्ने हो है। अस्ति उहाँ बित्नु भयो कि अस्ति चुनौती टिका लाउन गएको, उहीँ दाइकै घरमा बित्नु भएर हिजो ल्याएर हामी गुरुङ डाँडा गइयो। म हेर्न सक्ने थिइनँ, मैले सजिलै हेरेकै पिताको सन्तान भएर होला है, डरै लागेन। आज पनि उहाँले अब सुनौलीमै जानुपर्ने छ, गाडी पठाउने भनेकै छन् है। 500 जना छौँ यहाँबाट जाने, तर उहाँबाट गाडी पठाएर गुरुङको त अब 3 दिनमा उम्किने हो अरे है, जसरी नै आउनुपर्छ भनेका छन्, त्यही भएर म जाने हो। तर अस्ति पनि कुकुर बिरामी भयो, बेसना नि खाए त बमिटै गर्ने, केही खाँदै नखाने, अनि पितासँग मागेको त अहिले बमिट पनि गर्दैन, सबै चिज खान्छ कि परमेश्वर पिता उतैको जोर जोर ताली है। म यति नर्तिकी थिएँ कि आफ्ना श्रीमानको लागि र बुढाको लागि, उसको छोराको लागि। अहिले म परमेश्वरको सन्तान भएर कि म यति हाँसी खुसी छु कि जब म परमेश्वरको सन्तान भएको म 23 वर्ष भयो है, उसले मेरो शरीरमा हात लगाउन नै सक्दैन के, परमेश्वरको यति शक्ति छ, चमत्कार छ, अहिले आफै छुन्छ। आज पनि अस्ति पनि म एकदमै ऊ भएको थिएँ, पेट दुखेको थिएँ काममा जाँदाखेरि, अनि ए पिता म यहाँ ड्युटीमा छु, म यस्तो पेट दुख्नै हुन्न है पिता भने, त्यसमा पनि उतिखेरै सन्चो बनाउनु भयो परमेश्वर पिताले। परमेश्वर पितालाई उतैको जोर जोर ताली। अनि पोहोरको लकडाउनमा छोरी उहाँ बाग्लुङ अड्केकी थिइन् र उनको गर्भ रहेको थियो, गर्भ गइथ्यो है 2 महिनाको, त्यो मलाई थाहा भएन। अनि यहाँ पितासँग ल्याएर पनि उनले गणन पनि गरेकी थिइन् है, दुईटाले हात ल्याएर के अस्ति पनि आइन्छ, अस्तिको उसमा त जुटाउनु भयो परमेश्वर पिताले। अहिले भदौदेखि नै रोकिएको छ, उनको महिनावारी पनि चेक गरेर आइयो, त्यसमा पनि राम्रो छ, परमेश्वर पिताले राम्रो गराउनु भएको छ, त्यसमा पनि उतैको जोर जोर ताली। परमेश्वर पितालाई पाएपछि म यति खुसी छु। आज बिहान पनि यति गीत लगाएँ सुने युट्युबबाट है, यति आनन्द लाग्यो, म यति आनन्द छु कि परमेश्वर पितालाई आफ्ना श्रीमानले तर्पेर हिँडेको भएर कतै गए पनि माया पनि लाग्दैन। म त छोराछोरीलाई छोड्न सक्दिनँ, बुढाले त महिना दिन गए नि खोजी गर्दिनँ म। उसले उसको कुनै चिजमा ऊ छैन, गुण छैन, रक्सी खान्न भन्नु छैन, कुट्दैन भन्नु छैन। आज मलाई जति रक्सी खाने कुटेन भन्नु छैन है, हर चिजमा ऊ छ के, तयारी छ। उसले त 55 सालमा पनि उसले त एउटा गाडी चाहिँ नै रन्डीबाजी गरेर गाडी पनि बेचेर खाएर भ्याएको हो कि, त्यसको गरेको, त्यही भएर बुढाको उनी लाग्दैन। आज मैले दुःख सुख हिँडेँ, छोरछोरी हुर्काएँ, पढाएँ लेखाएँ है। अब म एकदम आनन्द छु परमेश्वरले पाँच म त परमेश्वरको काम गर्ने धुन बजाएर हिँड्ने मेरो एकदम चाह छ। परमेश्वर पिताले अहिले त हामीलाई बिरामी भएर नि भदौमा है, पोहोरको लकडाउनमा त जोखिम, अहिलेको लकडाउनमा हामी सबै बिरामी भइएकै हो, कोरोना लागेर सबै बिस्तारामा परियो। म 22 दिनसम्म ऊ भए, बुढो 17 दिन, छोरी 14 दिन, तर 1 रुपियाँको दबाई खान परेन कि परमेश्वर पिताले नै खडा गराउनु भयो कि, परमेश्वर पिताले नै खडा गराउनु भयो है। कतिजना मरेका छन् त्यो वरिपरि पीडा लुरो मरेका छन्, तर हामीले परमेश्वर पिता पाएर एकदम 1 रुपियाँको दबाई नखाइकन भलासँग गराएर उठाउनु भयो, त्यसमा पनि उचाइको जोर जोर ताली। म एकदम हाँसी खुसी छु कि परमेश्वर आफ्नो साथमा पैसा नभए नि जताले पनि परमेश्वर पिताले जुटाउनुहुन्छ। म एकदम खुसी छु। अब बाँचन्जेल परमेश्वरको चाह गरेर हिँड्ने हितमा त आउनुहुन्न परमेश्वर। जब श्रीमानले दुःख दिएर के गर्नुहुन्छ र आफ्नो परमेश्वर पिता साथमा हुनुहुन्छ, जहाँ गए परमेश्वरले साथ दिनुहुन्छ, दिनुहुन्न त भन्नु त। अस्ति गएर म माला लिएर आउँदा मेरो 20वटा माला बिकेका थिएन। पिता यो माला बिक्नुपर्छ, घाटा त खाने हुन्न, हजुरको सन्तान छोरीको हुन्छ उतिखेर भ्याइदिए। कस्तो चमत्कार देखाउनुहुन्छ पिताले भन्नु त, किन चमत्कार देखाउनुहुन्छ। अनि अस्ति म फेरि सुई लाउन भनेर पहिला पनि म फर्केर आएकी थिएँ है। अनि अस्ति त पिता मैले सुई लाउन पर्छ है, म सुनौली जाँदा फेरि यो कोरोनाको सुई लगाएको कागज खोज्यो भने के गर्ने पिता भने सुई लाउनु पर्छ है भनेको त जाने बित्तिकै सुई लाउन नि पाएँ। त्यसमा पनि रुच्दैको जोर जोर ताली। परमेश्वर पिताले यति चमत्कार गर्नुहुन्छ। घर परिवारमा बुढो छोरो नआए पनि छोराले पनि जानुहोस् भन्छ है, बुढाले नि नजा त भन्नुहुन्न है, सबैजना सहमतिमा हुनुहुन्छ है। म त बाँचन्जेल परमेश्वरको काम गर्ने र हिँड्ने मेरो चाह छ। अब भनौँ न मान्छेले नौ दुर्गामा 9 दिनसम्म व्रत बसेर पूजा गरेर म त एउटा अगरबत्ती पनि बालिनँ कि परमेश्वर हुनुहुन्छ त साथमा है। अगरबत्ती त सानैदेखि आजसम्म बालेँ मैले, केही पाएन, उधार पाएन नि मैले। त्यही भएर अहिले त नौ दुर्गा सोह्र रातमा पनि एउटा अगरबत्ती नि बालिनँ के। यो परमेश्वर हुनुहुन्छ त आज त्यो बल्ल बल्ल 52 वर्ष भइरहेको छ, के उधार पाइयो, पाइएन नि। त्यही भएर मैले परमेश्वरलाई पाएर शान्ति पाएँ।
मेरो गवाई चाहिँ अहिले दुईटा मात्रै छ। मलाई अहिले यो हप्ताभरि मलाई परमेश्वर पिताले एकदम उत्साहित र भलाचङ्गा राख्नुभयो। मेरो अहिले धेरै गवाई छैन, हिजोको मात्रै गवाई छ। हिजो मलाई होमवर्क गर्दा गर्दा एकदम लेख्नै नसक्ने गरी हात एकदम कामेको कामै गर्यो, थर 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 कामेको कामै गर्यो। अनि त्यसपछि चाहिँ मैले आँखा बन्द गरेर यत्तिकै प्रार्थना गरेँ, हात चङ्गाइ गरेँ। अनि त्यसपछि त लेख्दाखेरि राम्रो अक्षर भयो अनि लेख्न नि सकेँ। त्यसमा पितालाई धन्यवाद। मम्मीलाई नि धेरैचोटि पित्तले हात हात ल्याउने गर्थ्यो, अनिखेरि मम्मीलाई पनि दुई तिनचोटि पानी शुद्ध गरेर दिन्छु, अनिखेरि ठ्याक्कै सन्चो हुने हुन्छ। त्यसमा नि पितालाई धन्यवाद। र मेरो गवाई यति नै। मेरो गवाईले यहाँ आउनुभएको सम्पूर्ण आत्मीयजनलाई दबाई भइसक्यो र हजुरहरूको गवाईले पनि मलाई दबाई भइसक्यो। र मेरो चाहत भन्नुपर्दा बाँचुन्जेल पिताको काम गरेर हिँड्ने, पिताको धुम मचाउँदै हिँड्ने र सुसमाचार नपाएकोलाई सुसमाचार सुनाउने, आउनेलाई धन्यवाद, नआउनेको लागि प्रार्थना गरेर सत्सङ्ग घरमा जुटाउने मेरो यही नै चाहना छ। र फेरि पनि परमेश्वर पिताको नाममा उत्साहितको जोरदार ताली।
पिता परमेश्वरलाई जोरदार ताली। मैले सुसमाचार पाएको निरु म्याडमबाट हो र मलाई यहाँ आउनलाई प्रेरित गराउनु भएको अर्जुन म्याडमले हो र उहाँहरूलाई परमेश्वर पिताले भलाचङ्ग गराइदिइसक्नुभयो। र मेरो नाम माया जीसी हो, म यहीँ धारा नम्बर बस्छु। र मेरो गवाई भन्न पर्दा दिदीहरूको जस्तै मेरो पनि श्रीमान रक्सी खाएर बाहिर बाहिर हिँड्नु भएको थियो, धेरै भएन, 2-4 दिन मात्रै भएको थियो। र मैले पिता परमेश्वरसँग मागेँ, हे पिता जसरी भए पनि मेरो बुढालाई घर आउनुपर्छ भनेर पितासँग मागेको थिएँ। लगतै आउनुभयो। पिता परमेश्वरलाई जोरदार ताली। र मेरो चाहत पनि त्यही हो, पिता परमेश्वरको आराधना गर्दै हिँड्ने र अब नसुनेकालाई सुनाउने, यहाँ लिएर आउन प्रेरित गराउने।
फेरि पनि गवाईको पालो छ, गवाई भन्नुहोला।
पछाडि कसैको गवाई छैन?
ल ल ल ल ल।
म यो सत्सङ्गमा जुटेको हामी आफ्नै र बच्चाको कारण र मलाई सुसमाचार सुनाउने म पहिला बस्ने घरबेटी मेरो दाइ दिदी र उहाँ दुर्गा आन्टी, उहाँ र गराउनु गर्ने पनि उहाँ दुर्गा आन्टी नै हो। उहाँ दुवैजनालाई परमेश्वर पिताले फलदायक आशिष दिइसक्नुभयो। र म यो सत्सङ्गमा जुटेको पनि म 8-9 महिना भइसक्यो। र यो सत्सङ्ग घर ठाउँबाट उज्यालो ज्योति छर्ने सर, अग्रज सरहरू, म्याडमहरूलाई मेरो हृदयदेखि नमस्कार र जोरदार तालीले सम्मान गरौँ। र हामीलाई यो शनिबारको दिन सत्सङ्ग घर खोलेर सबैलाई भेला गर्नुहुने सर हिरा सर, विष्णु म्याडमलाई पनि एकचोटि जोरदार तालीले सम्मान गरौँ। र परमेश्वरले मेरो जीवनमा त धेरै चिन्ह र चमत्कार गरिसक्नु भइसकेको छ र धेरै छन् गवाईहरू, तर र मैले थोरै गवाई भने र मेरो गवाई छ यो तिहार अस्तिको यो शिक्षा खाएर गएपछि मेरो धेरै 2 दिनसम्म 3 दिनसम्म धेरै टाउको दुख्यो र एकदम केही गरे पनि ठिक भएन। अनि फेरि चेक गर्न गएँ, प्रेसर बढेर हो कि मैले प्रेसरको औषधि खान्छु।
प्रेसरले हो कि भनेर चेक गर्न गएँ। प्रेसर पनि ठिकै ठिकै, मतलब हल्का बढी त थियो तर त्यति धेरै थिएन। तर एकदम 2 दिन 3 दिनसम्म खुब दुख्यो। अनि त्यही यहाँ अनलाइनमा साँझ 9 बजेपछि अनलाइनमा जुट्ने, प्रार्थना गर्ने गरेर मलाई ठिक भयो। परमेश्वर पितालाई जोरदार ताली। र हिजो मेरो एउटा मेरो दिदीको छोरी, अस्ति भर्खरको एउटा आएको दिदीको छोरीको त्यो नाकमा हड्डी बाक्लो भएर मासु पलाएर अपरेसन गर्नु भनेर उहाँ क्रिम्सन हस्पिटलमा भर्ना गरेर हिजो अपरेसन भयो बहिनी छोरीको। अनि त्यो छोरीलाई पितासित भनेको थिएँ, पिता एकदम नर्मल तरिकाले उसको अपरेसन हुनपर्छ, छिटो ठिक हुनपर्छ भनेको थिएँ। हिजो अपरेसन भयो र धेरै उस भइसकेको छ र आज उहाँ छोरीको डिस्चार्ज भइसकेको छ। त्यस कारण पितालाई जोरदार ताली। र मेरो गवाई यति नै। मेरो गवाई सम्पूर्णलाई दबाई भइसक्यो र अनुग्रह छाइसक्यो र हजुरहरूको गवाईले पनि मेरो घर परिवारमा अनुग्रह छाइसक्यो। र म बाँचुन्जेल पिताको असल छोरी बनेर हिँड्ने र बाँचुन्जेल पिताको काम गरेर हिँड्ने र दलदलमा फसेर दुःख पाएकोलाई सुसमाचार सुनाउने, ल्याउनेलाई आउनेलाई ल्याउने, नआउनेलाई प्रार्थनामा जुटाउने परमेश्वरको यही नै चाह छ। र बाँचुन्जेल परमेश्वर पिताको जहाँ जहाँ आराधना हुन्छ त्यहाँ पुग्ने, महिमामा जुट्ने यही नै मेरो चासो छ। परमेश्वरलाई धन्यवाद छ। र यति नै मेरो फेरि पनि जोरदार ताली र सबै आउने आत्मिक नमस्कार।
जोरदार ताली। मेरो पिताको सन्तानलाई सबैलाई चिर्नुलाई ढोक छ, नमस्कार छ। मैले बुहारीले मलाई समाचार दियो। मेरो ईश्वर केसी हो, भुवन सिंहमार बस्छु म। बुहारीले मलाई समाचार सुनाएको, विष्णु म्याडमले मलाई चङ्गाएको, गर्न चङ्गा गराएको। अनि के अरे मलाई 2 सालसम्म मेरो अपरेसन गर्यो, घाउ सुन्निने अलिअलि सुन्ने भइरहेको थियो। मलाई एकदम भलो चङ्गा पार्न पितालाई जोरदार ताली। जोरदार के अरे अरू त्यस्तै जरुरी केही छैन। मलाई एकदम भलो चङ्गा पारिसक्नु भएको छ। अस्ति फेरि 3 दिनसम्म मेरो प्रेसर बढ्दै घट्दै बढ्दै बढ्दै गइसक्यो। नानीले जाने ठाउँमा अवस्था परेको थियो कि मैले यो एकछिन विचार गरेर जान्छु भनेर मैले प्रार्थना गरेँ। जाने भन्दा म जानेको छैन त्यति, तर जाने नजाने गरेँ कि अहिले फेरि बिहान के अरे प्रेसर नाप्छिन् छोरीले घरमै, नाप्दाखेरि एउटा 30मा आयो, 130मा आएछ। त्यहाँबाट एकदम खुसी हुँदै आएँ। अरू भन्ने केही छैन। मैले के अरे महिमा के अरे पिताको महिमा गर्नेछु बाँचुन्जेली। त्यही हो म भन्न जाने त्यति। पिताको काम गर्दै हिँड्नेछु, आउनेलाई ल्याउनेछु, नआउनेलाई प्रार्थना गरिदिनेछु। म जाने
बोलाइ के हो दिदीलाई होली भएला मामु घरबाट यत्तिकै आएको होइन।
पितालाई जोरदार ताली।
सबै सिकाउ भन्नु
के अरे थरथरी मुटु आउँछ।
त्यो त बाध्य
चिन्ता छैन केही दिनु भयो पिताले जे मागेको थिएँ, दिनु भयो पिताले जे मागेको थिएँ, दिनु भयो पिताले जे मागेको थिएँ, दिनु भयो पिताले जे मागेको थिएँ।
गर्छु। हाम्रा तिनै लोकका मालिक परमपिता परमेश्वरलाई उत्साहित जोरदार तालीले सम्मान गर्छु।
स्वर्गमा रहनुहुने परमात्मा पिता परमेश्वरलाई जोरदार ताली। र यहाँ आउनुभएको सबैलाई मेरो नमस्कार। मेरो नाम स्मृति, म 9 नम्बरमा बस्छु। मलाई ग्रहण गरिदिनु हुने विष्णु आन्टी र मलाई सुसमाचार सुनाउनु हुने मेरो फुपू हुनुहुन्छ। मेरो गवाई भन्नुपर्दा अब 11को फर्स्ट इक्जाम दिएँ होइन। म एक्जाम दिइसकेपछि अब रिजल्ट आउँदा ढुकढुक हुन्छ नि मनमा होइन। अनि फेरि मैले पितालाई भने, पिता मलाई त जसरी भए पनि पास गराइदिनु, हजुर पास गराइदिनै पर्छ पिता, मैले भन्दै पितालाई कति मागेँ। अनि पछि रिजल्ट आउँदा सबै सब्जेक्टमा राम्रै मार्क्सले पास भएँ। यसमा पितालाई जोरदार ताली। गवाई त कति थियो अब सबै बिर्सिएँ होइन। अब अरू
अर्को उसमा याद आएपछि भनौँ न, अहिलेलाई यति नै। मेरो चाहत भन्नुपर्दा सदा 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 यो परमेश्वर पिताको काम गरेर हिँड्ने, दलदलमा फँसेकालाई उद्धार गर्ने, सुसमाचार सुनाउने, नआउनेलाई प्रार्थना गरेर ल्याउने, यति नै। पिता परमेश्वरलाई जोरदार ताली फेरि।
धन्यवाद, धन्यवाद गर्छु हाम्रा महानकारी परमपिता परमेश्वरलाई लाखौँ करोड धन्यवाद गर्छु। यीशु मसीहमा फेरि पनि गवाईको पालो छ, म्याम आइसक्नु होला।
परमेश्वरलाई जोरदार ताली। मेरो नाम अमृता श्रेष्ठ, म चाहिँ कालिका नगरदेखि आएको हो। मलाई सुसमाचार सुनाउनु भएको मेरो बहिनीद्वारा मलाई ग्रहण चङ्गाइ गरिदिनु भएको शर्मिला म्याडम, उहाँहरूलाई पनि परमेश्वरको आशिष र जोरदार ताली। मेरो गवाई छ, मेरो छोरी बाहिर छ, मेरो छोरीलाई काम चाहिँ पाएको थियो है, राम्रै पाएको थियो। अझै अर्को नर्सिङ काम अनमी पढेर त्यहाँ नर्सिङ काममा पाएन मम्मी, म प्रोसेस गर्दैछु भन्दै थियो। अनि मैले मागेको थिएँ पितासँग, नानु पनि पिताको सन्तान हो, नानुले पनि मागेको थियो। अनि नानुले एकदमै राम्रो काम पायो, यसमा पितालाई जोरदार ताली। अनि मलाई टाउको दुख्ने यो 15 दिन 20 दिन भयो टाउको दुख्ने, अनि यो बिहानहरू दुख्ने भएको थियो। सबैजनाले मोटर त प्रेसर चेक गर्न जानु, तपाईँलाई त थाइरोइड भयो होला भन्नुभएको थियो। हिजो चाहिँ मैले प्रेसर सबै चेक गर्दाखेरि मेरो केही पनि रहेनछ, पितासँग मागेको पनि थियो, सबै सुधार भएको। यही हो मेरो गवाई। म सानो यहाँ बस्दा बस्दै मैले एउटा भजन गाउन मन लाग्यो। मलाई धेरै दिन पनि भयो, स्वर नआउला, राम्रोसँग साथ दिनु होला है।
मालिक परमपिता परमेश्वरलाई लाखौँ करोड धन्यवाद गर्छु। येशू मसीहको नाममा फेरि पनि गवाईको पालो छ।
धन्यवाद परमेश्वर पिता हजुरलाई येशू मसीहको नाउँमा र परमेश्वर पिताको लागि जोरदार ताली। र यहाँ उपस्थित हुने सम्पूर्ण परमेश्वरका सन्तानहरूलाई म जुनु माया तर्फकोबाट हृदयदेखि नमस्कार। र जसरी हजुरहरू उत्साहित हुनुभएको छ होइन, हामीलाई पनि त्यसरी नै उत्साहित गर्नुहुने हाम्रो एक अगुवा हुनुहुन्छ, जो हाम्रो परम सत्य वचन, परम ईश्वरीय मार्गदर्शनका जो उहाँ संरक्षक पनि हुनुहुन्छ, जो हाम्रो अगुवा सही शिक्षा दिएर हामीलाई अगाडि हिँडाउनु हुने आदरणीय श्री कृष्ण सरजीको पर्यटन पनि परमेश्वर पिताको भरिपूर्ण आशिष र उहाँको लागि पनि सम्मानको जोरदार ताली। र हामीलाई आज यो शनिबारको दिन होइन, सम्पूर्णलाई एकट्ठा गरेर उत्साहित गराउनु हुने र सत्सङ्ग खोलेर होइन हामीलाई उत्साहित गराउनु हुने विष्णु म्यामको पर्यटन पनि परमेश्वर पिताको भरिपूर्ण आशिष र उहाँको लागि पनि सम्मानको जोरदार ताली। आज हप्ताको सातौँ दिन शनिबारको दिन परमेश्वरको आशिष लिने दिन होइन, जसलाई जुन ठाउँबाट परमेश्वरले यो सत्सङ्गसम्म चुनेर ल्याउनु भएको छ होइन, सम्पूर्णलाई परमेश्वर पिताले भरिपूर्ण आशिष पनि दिइसक्नुभयो। यसको निम्ति पनि परमेश्वर पितालाई धन्यवाद येशू मसीहको नाउँमा र परमेश्वर पिताको लागि जोरदार ताली। मेरो नाम चाहिँ जुनुमाया थापा, म यही थापापट बस्छु। मैले सुसमाचार पाएको मेरो साथीबाट र मैले ग्रहण लिएको पनि साथीबाट नै चङ्गाइ लिएँ माया म्याडमबाट। र हिजोको दिनमा पनि म एकदम हस्पिटल हिँडेर होइन, लामा कहाँ हिँडेर म एकदम थाकेर होइन आज यस ठाउँमा पनि परमेश्वरले उभाउनु भएको छ। यसको निम्ति पनि परमेश्वर पितालाई धन्यवाद येशू मसीहको नाउँमा। र म परमेश्वरको सन्तान भएको पनि आज 26 महिना भयो जब म परमेश्वरको सन्तान भएर म परमेश्वरलाई प्रभु भनेर स्वीकार गरेँ, त्यस दिनदेखि म अझैसम्म हस्पिटल टेकेको छैन र हस्पिटलको एउटा गोली पनि खाएको छैन। यसमा पनि परमेश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। मेरो गवाई चाहिँ होइन, म कति एक वर्ष नै भएको थियो होला सायद, म शिक्षामा जुटेको थिएन, म एकदम चाह थियो म शिक्षामा जुट्न होइन। अस्ति 81 होइन रूपा म्यामलाई म घरबाट आउँदा 81 रूपा म्यामसँग भेट भएर उहाँले मलाई 23 गतेको दिन होइन शिक्षामा बोलाउनु भयो कि मैले अफिसमा छुट्टी मागेको थिएँ तर मलाई दिनु भएन। अनि मैले छुट्टी नदिँदा पनि म छुट्टी अनि छुट्टी दिनुभएको थिएन, तर पनि मैले छुट्टी नदिए तापनि केही भएन, परमेश्वर पिता छुट्टी त हजुरले मिलाइसक्नुभयो भनेर मैले नटेरिकन म परमेश्वरको महिमाको लागि होइन, आफूलाई शिक्षा आशिष लिनको लागि म बर्गाक शिक्षामा गएँ होइन। र म आएँ आउनलाई त अनि मैले परमेश्वरसँग मागेको थिएँ। हाम्रो सरहरू फेरि बाहिर कामको लागि जानुभएको थिए। मैले मागेको थिएँ, परमेश्वर पिता म त हजुरको कामको लागि गएको थिएँ होइन, मैले अफिसमा कति धेरै काम गर्न छ त्यो काम त हजुरले गरिसक्नुभयो होइन, भोलि म अफिस जाँदा त हाम्रो सरहरू त आउनै हुँदैन भनेर मागेको थिएँ होइन। म अफिसमा जाँदा त सरहरू त आउनु भएकै थिएन कि भोलि बल्ल बल्ल आउनुभयो। त परमेश्वर पितालाई धन्यवाद येशू मसीहको नाउँमा। र मेरो गवाई चाहिँ यति नै है। मेरो गवाईले सम्पूर्णलाई दबाई भइसक्यो। मेरो चाहत होइन हर हमेसा परमेश्वरको असल छोरी भएर होइन परमेश्वरको काम गरेर हिँड्ने चाहत छ। यो चाहत पनि परमेश्वरले पुरा गरिदिइसक्नुभयो। त परमेश्वर पितालाई धन्यवाद येशू मसीहको नाउँमा। परमेश्वरको पिताको लागि फेरि पनि जोरदार ताली।
धन्यवाद, धन्यवाद गर्छु हाम्रा महानकारी परमपिता परमेश्वरलाई लाखौँ करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। फेरि पनि गवाईकै पालो छ, गवाई भन्न आउनुहोला।
धन्यवाद परमेश्वरको पिताको नाउँमा जोर जोर ताली। परमेश्वरको जनहरूलाई मेरो नमस्कार। र मेरो नाम भीमा थापा हो। म बस्छु बुटवल देवीनगर एकात्म मार्गमा बस्छु। म पितालाई चिनेको आफ्नै बिरामीको कारणले हो। सरी, सुसमाचार पाएको, सुसमाचार दिनेवाला धनकला दिदी, गरनसँगै गर्नेवाला शीतल र हरिकला म्याडम हुनुहुन्छ। उहाँ दुवैजनालाई परमेश्वर पिताले भरिपूर्ण आशिष वर्षाइसक्नुभयो र त्यसमा पनि जोर जोर ताली। र म आफ्नै बिरामीको कारणले र आफ्नो छोरीहरूको बिरामीको कारणले नै मैले परमेश्वरलाई चिन्न पाउँदा धेरै खुसी छु। परमेश्वर पिताले धेरै काम गरिसक्नु भएको छ, फेरि पनि परमेश्वरले काम गरिराख्नु भएको छ। गवाई भन्नको परमेश्वर है। म आफ्नै धेरै वर्षसम्म म तडपेर पहिले 18-19 वर्षमा डक्टरसँग पनि हिँडेँ। डक्टर त मेरो गएका पनि नेपाल विदेश गएका पनि डक्टर रहेको छैनन्। अनि धामी झाँक्री पनि 7-8 वर्षसम्म धामी झाँक्री पनि गर्दै हिँडेँ। अनि लामा झाँक्रीहरू कति गरियो है, दलदलमा फसेर दुःख र कष्ट पाइयो। कहिले भन्छन् बोका बाख्रा काट्ने भन्छन्, कसैले भन्छन् करेला भाले भन्छन्। 7-8 वर्षसम्म माता बनेर बस्यो है। अब लो पितृ बोल्ने, देवी बोल्ने, पितृसम्म बोल्नेसम्म भएर मेरो बाबाको 1 वर्षको तिथिमा पितृ पनि बोलेर मैले है लो बनेर मातै बनेर बसेँ। 2 महिना भात नखाएर पनि बसेको मै हो, 10 महिनासम्म कपालमा परेर बसेको नि मै हो। र पितालाई नचिन्न झनी के नै गरेन, जे पनि गरियो। दलदलमा फसेर दुःख पाएर कति रुँदै र कलाउँदै हिँड्यो। जहाँ जहाँ लामाले भन्छ, झाँक्रीले भन्छ, जे जे भन्छ, पहिले मठ मन्दिर दुध चढाउँदै, ढुङ्गोलाई दुध चढाउँदै ढोग्दै हिँड्यो, जङ्गल नु खोला नाला हिँड्यो है। तर पितालाई नचिन्न झनी साह्रै दुःख पाइयो, रुँदै कलाउँदै हिँड्यो। र न डक्टरले गर्दा निको, न धामीले गर्दा निको भयो। अहिले 1 वर्ष भएर यति आए, पितालाई चिनेपछि धेरै भलाचङ्गा राख्नु भएको छ पिताले, धेरै सन्चो बनाइसक्नु भएको छ पिताले। र म त्यसैमा धेरै खुसी छु। र मेरो छोरीहरू 3टा छोरी छ र मेरो श्रीमान त हुनुहुन्न, बिहे भएको 5 वर्ष पुग्दै जानुभएको हो। दुष्ट शैतानले लगेकै होला सायद है, रोगी पनि थिएन, केही पनि थिएन, भिजा लाउने गएको मान्छे बाटोमा आउँदाखेरि उस्के भयो। अनि अहिले अब छोरीहरूलाई ल्याउने कोसिस गरेको छु। पिताले जहिले चुनेर ल्याउनु हुनेछ उहिले छोरीहरू पनि अवश्य आउनेछन्। मेरो छोरी अस्ति टिकाको अघिल्लो दिन पनि बोमेट भएको भए, कहिले उपल्लो पेट दुख्ने, कहिले तल्लो पेट दुख्ने, कहिले खुट्टा खायो, कहिले रातभरि दुईटा कान दुख्ने, कहिले रातभरि रोएको रोइ बोमेट भएको भए गरेको गरै थियो है। अनि त्यसलाई उसले त विश्वास गर्दैन, मैले प्रार्थना गर्दा नि रिसाइरहेको छ है। मैले प्रार्थना पानीलाई शुद्ध बनाएर त्यहाँ हे पिता हजुरको सन्तान छोरी हो, यसको बोमेट रोकिनुपर्छ, तिहारको बेला छ, सबै डक्टर पनि नभेटिन सक्छ, मेडिकल जानु पनि अब डक्टर पनि छैन, सबैलाई मेला पर्व आएको छ, मैले रात दिनु दिननु मैले कहाँ लाने छोरीलाई, हे पिता यसले विश्वास नगरे पनि चुनेर हजुरको राज्यमा अवश्य लानुहुनेछ पिता, अजान बच्ची हो,
केही थाहा छैन पिता, यसको उल्टी पनि रोकिनुपर्छ, यसको पेट पनि दुख्नुहुन्न पिता, यो राति सुत्नुपर्छ पिता भनेर पानी शुद्ध बनाएर र उसलाई मैले पानी खुवाइदिएको थिएँ। अनि चङ्गाइ गरिदिन्छु भन्दा पनि मन हल्लाउँछ, तपाईँको परमेश्वरले सन्चो बनाइसक्यो भनेर रिसाउँछ, चङ्गाउन पनि दिएन मलाई। मैले शुद्ध बनाएर दिएँ, ए पिता यो जस्तो गरे पनि हजुरको सन्तान हो, हजुरले हजुरको राज्यमा लानुपर्छ पिता, चुनेर लैसक्नुभयो पिता, म त विश्वासी छोरी हो हजुरको भनेर र मैले भनेको थिएँ। मेरो छोरी रातभरि सुती, पिताले सन्चो बनाउनु भयो, रातभरि पेट दुखेन छोरीलाई, यस्तो विश्वासमा भयो पितालाई। र अहिले अस्ति फेरि हस्पिटल मैले लगेकी थिएँ, हस्पिटल लगेर र मैले अस्ति दिनभरि बिहानभरि 5 बजीसम्म लाएर उसको अडियो भिडियो एक्सरे पिसाब ब्लड सबै चेक गराएको थिएँ। हे पिता यसको पहिला पत्थरी थियो है, अर्घाखाँची सधैँ पत्थरी थियो, यसको पत्थरी बानी पुरा देखाइदिनु पिता, यसको रोग जे छ पुरा भन्दा पुरा रोग देखाइदिनु होला पिता, मलाई दोधार यस्तो रोग रहेछ र यस्तो भयो भन्ने मेरो मन धार्दै गराइदिनुहोस् पिता परमेश्वर भनेर प्रार्थनामा मैले रातिदेखि मागेर मैले हस्पिटल लगेकी थिएँ। दिनभरि 5 बजेसम्म लाएर मैले पुरै त्यसको 4 थरी चेकअप गराइदिएँ पुरै। अनि रोग त हिजो फेरि गएर ऊ र डक्टरलाई देखाउन नपाएको थियो नि, रिपोर्टहरू हिजो पुरै 1 बजीसम्म बसेर रिपोर्ट पुरा देखाएको, डक्टरले पुरै नर्मल छ, केही रोग छैन, पत्थरी पनि पहिलाको पत्थरी हराएको छ छैन, हल्का हुने सम्भावना छ र ग्यास्ट्रिक मात्र छ, पानी पिउन पर्छ, रोग केही पनि छैन भनेर डक्टरले भन्नुभयो। यसमा पनि पितालाई जोड जोड ताली। र परमेश्वर पिताले त सबै कुरा भलाचङ्गा गराइसक्नुभयो र यी बच्चालाई चुनेर आफ्नो राज्यमा पनि ल्याइसक्नुभयो। अवश्य एक फेला ल्याउनुहुनेछ भन्ने विश्वास गरेकी छु, पितामाथि भर परेर विश्वास गरेर बसेकी छु। पितालाई नपाउन जानी दलदलमा फसेर रुँदै र कलाउँदै कति दुःख पाएर हिँड्यो। अहिले छोरीहरू कहिलेकाहीँ रिसाउँदा पनि रिसाउँछ दुष्टको कारणले हो भनेर म आफै धन्यवाद दिन्छु, पितालाई धन्यवाद दिएर बस्छु है। अनि बच्चा एकपटक उतिखेर रिसाउँछन्, मैले भजन गाउँदा किताब पढ्दा प्रार्थना गर्दा रिसाउँछन्, ए पिता धन्यवाद अजान खाने नि भन्छु मैले। र सबैलाई परमेश्वरको सन्तानहरूलाई सबैलाई त्यही नै हो, सबैलाई सुनाउने है, नानीको गवाही हो यो। अनि मेरो गवाही फेरि हिजो मलाई 81 बेलुकी सुत्ने बेलामा किताब पढ्छु भन्दा पनि किताब पढ्न नमिल्ने, आँखै बन्द हुने, रियाउने घुमाउने, हात खुट्टा दुख्ने, फेरि यसो प्रार्थना गर्छु भन्दा पनि सुतिहालौँ जस्तो हुने भइरह्यो। अनि सन्चो भयो, पिताले भलाचङ्गा बनाउनु भयो, पितालाई धन्यवाद। मेरो गवाईले सम्पूर्णलाई दबाई भइसक्यो र हजुरहरूको गवाईले मलाई दबाई भइसक्यो र साथ भन्नुपर्दा मेरो बाँचुन्जेल पिताको काम गर्ने, पिताको राज्यमा जुटेर भजन कीर्तन गाउने, पिताको महिमा गर्दै हिँड्ने चाह छ मेरो। दलदलमा फसेकालाई सुसमाचार दिने, आउनेलाई ल्याउने, नआउनेलाई धन्यवाद दिने गर्नेछु। ल परमेश्वर पितालाई जोड जोड ताली। र मेरो परमेश्वरको जन।
फेल हो कि
म पनि फेल हो कि मेरो रोल नम्बर आइसक्यो।
अन्धकारको जीवन
अँ, चेन्ज गर्दैछ दाइले, माग्नु न।
अन्धकारबाट उज्यालोको ज्योति ल्याउने हाम्रो Vishnu सरको परिवारलाई पनि हृदयदेखि धन्यवाद।
All the above roll number student study and solve both question paper sets compulsory, otherwise I will not allow
र परमेश्वरले
हाम्रो नि त्यही हो र।
in my class.
भरिपूर्ण आशिष दिइसक्नुभयो।
Roll number हेर्नु न, यति सबै फेल भएको अरे कि मेरो रोल नम्बर पनि छ यहाँ हेर न।
आज जति पनि सत्सङ्ग खोलेर होइन परमेश्वरको काम गर्ने लिडर सम्पूर्णलाई पनि मेरो हृदयदेखि धन्यवाद छ,
मैले नि हेर्न पर्यो।
Hope you know what ए हेर अझ यहाँ हेर न, hope you know what this punishment is for.
जोरदार ताली। परमेश्वरले गर्नुभएको चिन्ह र चमत्कार है।
कस्तो के अरे, प्यालेसमा को भएको?
अस्ति मेरो छोरा आउँदा होइन लिन जाने भन्दा भन्दै सबै साथीहरू यतैबाट सँगै गएको सँगै आउने भन्ने कुरो भयो होइन, लिन पनि गइएन।
आउँछ होला। फोटो मम्मीलाई भन्छु, म दाइलाई ल्याइदिउँ अरूलाई
त्यसपछि प्लेनमा आउने भन्ने कुरो भयो, डाइरेक्ट भएर आउने भनेको
प्रोफाइल देख्दैन उसले क्या।
झन् म पनि यताउता हेर्दै बस्नु।
पिसिआरको दुईवटा रिपोर्ट, के अरे पिसिआर लगाएको दुईवटा इन्जेक्सन
तिमीले त मैले हेर्दै बसेको के
अङ्कित पनि के
लगाएको रिपोर्ट चाहिने रहेछ, एउटा मात्रै लगाएर आएको होइन।
ए, त्यो अङ्कित केही लेख्दैन त्यसले।
अझ त्यो लास्ट डे त्यो सोसल पढ्थेँ के पढ्थेँ, हाम्रो लास्ट डेमा कुन पढेको थियो अरे?
डाइरेक्ट आउन पनि मिलेन, अब त्यति बेला जान पनि मिलेन। पितालाई मागेँ होइन, हे पिता रक्षा र सुरक्षाका साथ हजुरले घरमा ल्याइसक्नुभयो भने होइन, राति 10 बजे लिन जाने भनेर चौरासम्म रेडी भएको थियौँ होइन, फर्स्ट
इकोनोमिक्स पढेको थियो क्या। लास्ट डेमै हो कि इकोनोमिक्स पढेको न? त्यतिखेर त्यो अङ्कितलाई पनि हेर्नु, अङ्कितलाई तिमीलाई मलाई कहाँ हेर हेर, त्यो बिचरा तिम्रो पुरै खाली
मैले के लेखेको आउँदा एउटा
चान्स गाह्रो हुन्छ कि भनेर।
कतिखेर
एउटा
हुन त परमेश्वर हुनुहुन्छ, कुनै आपत्त पर्दैन।
म त कतिखेर घन्टी लाग्छ भएको थियो।
त्यसपछि उहाँको दाउन्नेको जाममा परेछ, राति
त्यो साइडको तिम्रो क्लासको केटीले
छि अस्ति त्यो
2 बजीसम्म फोन गर्दै
मनै पर्दैन मलाई।
दिएको त्यो देवसित चोक्ने
गर्दै गरियो, 2 बजे यहाँ घरमा सम्पूर्णसँगै आए।
त्यही हो।
परमेश्वरको योजना होइन, परमेश्वरलाई धन्यवाद।
जब क्लास इक्जामभन्दा अगाडि क्लास सकिसकेपछि सिकाउँदैन कि हेर्दा नि हेर्दैन।
तिमीलाई नानी परेको थिएँ एकचोटि।
अस्ति
दिउँसोबाट एकदम यो घाँटी के दुखे चाहिँ
त्यतिखेर त एउटा दुईवटा सिकाइन्थ्यो, अरू पनि सिकाउँदै नसिकाउँदै। त्यो
छिट बोलाउँदा पनि
हुने, त्यसपछि ज्वरो आएर रुगा खोकी लाएर
11 क्लासको भाइलाई सिकाइन्छ।
मेरो अगाडिको केटी पनि होइन, नसिकाएको नि हामीले नसिकाएको त्यो केटालाई त देखेछु देखेछु गरेँ।
हिजो घुम्तीभरि सुतेँ होइन। सबैलाई औषधि गर्न जानुहुन्छ त मलाई त थाहा छ होइन, परमेश्वरको सन्तान हो,
अगाडिको केटाहरूले
यस्तो रिस उठेको, म त हानिदिउँ भयो कि।
परमेश्वरले ठिक पार्नुहुन्छ भने म औषधि गर्न पनि गएन।
चम्किने क्या रिस उठ्ने।
आज मलाई परमेश्वरले यो ठाउँमा खडा गर्नुभयो, परमेश्वरलाई धन्यवाद।
पब्लिक हानिदिउँ भयो त मलाई त के रिस उठेको थियो।
र
त्यो गवाही भन्न जानु भनेको डर लाग्यो।
हिजो राति
जाउँ न।
त्यो फाइनेन्सको
सुत्ने बेलामा
पागल
थियो भने होइन, मैले फाइनेन्सको दुईवटा क्वेसन मात्र पढेर गएको थिएँ कि, अनि त्यो कुन क्वेसन बिर्सेँ, त्यो 5 मार्क्सको होइन, ठ्याक्क त्यही आएको कि मैले त्यो मेडिसेभमा पढिदियो हुन्थ्यो भनेर ठ्याक्क त्यही आएको।
है यो शरीरमा एकदम किरा हिँड्ने भएर सिरिक सिरिक भएर सुत्न नमिलेर है मेरो त्यो तिघ्राको साठाको मासुमा के हिँड्ने भएर हातले
भन्छ भन।
भन्नु भनेको
ठटायो होइन।
भन
त्यसपछि प्रार्थना गरेँ, पिता मलाई एकदम
जसले भन्छ कि झन् डर लाग्छ। म कलेज बल्ल भोलिदेखि
भन्न पर्छ।
आनन्दको निद दिनु, यो के कारणले यस्तो सिल्का हानेर
हो, म जाने
खै
सुतेको त्यो त जान्नेवाला हजुर हुनुहुन्छ भने होइन।
नजाने, म त एक गतिदेखि जाने। एसएससी निकाल्दा बेइज्जती हुन्छ नि।
कति बेला निद आयो कि फोनमा बुढोसँग बोल्दा बोल्दै म निदाएछु।
म त एक गतिदेखि छ भन्दै
पितालाई धन्यवाद। र मेरो गवाई सम्पूर्णलाई दबाई भइसक्यो, अनुग्रह आशिष खाइसक्यो। र चार भन्नुपर्दा बाँचुन्जेली परमेश्वरको
मैले भनेको नखिचै
जान पर्ला नि।
काम गरेर हिँड्नेछु, परमेश्वरले जहाँ
कहाँ बोली,
खिची।
जोडान लैजानुहुन्छ म त्यही नै जानेछु।
मैले भनेको नखिच भनेको।
पिताको लागि फेरि पनि उत्साहित र
हालिदिउँ।
मलाई त भन्न नि आउँदैन।
जोरदार ताली।
ए यो
सम्पूर्णलाई फेरि पनि नमस्कार।
सुन्दैन।
के र के र,
खै के भने के भने सुन्ने सुन्दैन के?
मलाई त माइकमा बोल्न पनि डर लाग्छ, माइकमा पनि बोल्दैन म त।
ह्यान्ड राइटिङ पोल डान्स गर्न
म त अरूहरूको त हिजो हो कि अस्तिदेखि कलेज थियो नि त, हाम्रो नि हिजोदेखि हो क्या भनेको म त।
ल थाहा पाएको थिएन।
नै मलाई थाहा नै थिएन। म त चाहिँ एकादशी पछि एकादशीमा भोलि र बल्ल एक गतिदेखि जानु भनेको त्यही पनि एक गति नै जान्छु कि म।
हेलो
म त बङ्क गर्ने जानु मन लाग्यो।
भन्यो
यहाँ राख्नु
कहाँ जान्छ त?
ब्यागमा के छ आउट ड्रेस बोकेर जाने।
कसलाई भेट्नु?
छि, कोही होइन, कोही होइन, साँच्चै भनेको कोही होइन। जसले पनि त्यही भन्छ,
राम्रो नै
आउनुभएका सम्पूर्ण आत्मिकजनहरूलाई मेरो
सुहाउँछ भन्छ।
राम्रोसँग बोल्नु त अझ सुहाउँछ कि साँच्चै।
नमस्कार। मेरो नाम नेता छेत्री, मेरो घर यही नै हो।
सँगसँगै कलेज
मैले ग्रहण गरेको सिमानगर महासङ्घबाट
भेटै भएन।
कलेजमा
पहिला पो होइन, अहिले त त्यही क्लासमा पढेको कि।
सुसमाचार पाएको साथीहरूबाट उहाँहरूको सम्पूर्ण परिवारमा परमेश्वरले भरिपूर्ण आशिष
पहिला म बङ्क गर्थेँ, उहाँको क्लासमा जान्थेँ कि 12मा उहाँ 12मा त
यहाँ
पाइसक्नुभयो, उनको लागि पनि जोरदार ताली।
उहाँको क्लासमा गएर बस्थेँ म।
र यहाँ सत्सङ्ग घर खोलेर
इङ्ग्लिस पिरियडमा, नेपाली पिरियडमा नपढेको।
सबैलाई उद्धार गर्नुभएका विष्णु म्याडम र हरि
थाहा पाउँदैनन्, थाहा पाउँदैनन्।
मार्क्स आएर घोप्टो परेपछि लास्ट बेन्चमा गएर
सरलाई पनि भरिपूर्ण आशिष पाइसक्यो।
ल
बङ्क गर्नमा त मास्टर हो।
मेरो गवाई मानिस पढ्ने भनेको
त्यही 11मा आएर सिकेको।
त्यसो अहिले नि होला।
समस्या भनेको होइन, सबैलाई अरूलाई नपर्ने रहेछ, मानिसलाई नै पर्ने रहेछ।
अहिले त गर्दैन, कति गर्नु, 12मा गरेकै छैन मैले अब गर्न पर्ला।
मलाई यो साउनदेखि यता समस्या त पहिल्यैबाट थियो,
डर डर लाग्छ।
सुरुमा त कति डर लाग्छ, पछि त बानी पऱ्यो, पाल्लै फरल हुन्छ।
तर म समस्या परे तापनि म एकदम नडराइकन म उत्साहित हुँदै हरेक समस्याको समाधान गर्दै म उत्साहित हुँदै
हाम्रो त त्यो शुद्ध के इङ्ग्लिस पढाउनु चाहिँ थियो त्यो।
पशुपति हामीलाई पढाउँछ पशुपतिको त्यो
परमेश्वरको महिमामा जुट्दै परमेश्वरको महिमा गर्दै आएको थिएँ।
बुढो बुढो खै खै म नामै थाहा छैन।
त्यस बेलामा पनि मलाई शैतानले एकदमै चालखेल खेल्यो,
ढाका लाउँछ है।
चिनेछु।
सेक्युरिटी गार्ड है नाम चाहिँ के हो?
एकदम चालखेल खेल्यो। जति चालखेल गरे नि मैले उसलाई समस्यालाई मैले जित्छु भन्दै परमेश्वरलाई विश्वास गर्दै म आएको थिएँ।
म त हाम्रो कलेजको त्यो एउटा एचएमलाई पढाउने सर मनपर्छ, अरू कोही मन पर्दैन।
विश्वास गर्दै मेरो हरेक समस्याको समाधान यताउता गर्दा जसरी हुन्छ मैले समस्या समाधान गर्दै आएँ।
एचएमलाई पढाउने चाहिँ एउटा सर आले सर भन्ने कि अग्लो अग्लो हुनुहुन्छ है, अग्लो अग्लो ठिक्कको हुनुहुन्छ, कति राम्रो हुनुहुन्छ।
तर शैतानले
तल घले
त्यस्तो कालो चाहिँ हुनुहुन्न, ठिक्कको हुनुहुन्छ, कति राम्रो अरू सर त मनै पर्दैन।
एकदमै चाल खेलेको थिएँ, तर यो शैतानलाई मैले जित्नै दिन्न, यो समस्या त समस्या मभन्दा ठुलो होइन,
सब छिटो छिटो मात्र।
के अझ एउटा म्याम पनि थपेको रहेछ होइन, तल
समस्याभन्दा ठुलो त म हो भन्दै म लड्दै लड्दै आएँ र
अँ त्यो
त 11मा त म्यामले पढाउँछ,
आज यहाँसम्म आइपुगेको छु। यो साउनदेखि यता अब हिजोको
ल ल ल हाम्रोमा पढेन मात्रै होला नि
कति कराउँछ
दिनसम्मै भनौँ म एकदमै
म्याम झन्।
यस्तो गर्ने उस्तो गर्ने।
एकदमै आपद विपद एकदमै अप्ठ्यारो परिस्थितिमा थिएँ।
न त्यो 11को केटीहरूलाई गर्दाखेरि हामीले नि कालो कलर गर्नु पऱ्यो कपाल।
म मृत्युको मुखसम्म पनि पुगेको थिएँ, तर आज सांसारिकमा भइदिनु भए सायद
कलर गर्थ्यौ र
छि कलर गरेको
मेरो लास नै पल्टिन्थ्यो होला, या झुन्डेर मर्थेँ, या खोलामा हाम फालेर केही न केही गरेर मैले सुसाइड गर्थेँ होला।
यसरी बाँध्दा त देखिन्न, कालो देखिने, पछाडि भयो कि बढेर त्यो अहिलेको 11 केटीहरूले कस्तो कलर गरेर आएको थियो कि त्यो
तर जुन दिन परमेश्वरको महिमा, जुन दिन पिता परमेश्वरको सन्तान भए ग्रहण गरेँ,
चटक्कै पार्दैन आजकल केटीहरूलाई त।
मेकअप गरेर त्यो हाइलाइट गरेर
त्यस दिनदेखि चाहिँ एउटा के हुँदो रहेछ, परमेश्वरले एउटा अद्भुत शक्ति दिनुहुँदो रहेछ, एउटा अपार शक्ति दिनुहुँदो रहेछ।
कलेज जान नि
जस्तो सुकै परिस्थिति आए पनि
कसरी पास हुने यार 12?
कि
छोरी त नडरा, नआत्ती, नगडबडा,
झन् माथि झन् पढ्नै मन लाग्दैन
इलेभेनले इलेभेनको भन्दा सजिलो हुन्छ भन्छ, मलाई त खै लाग्दै लाग्दैन।
तेरो लागि म खडा छु, तेरो हरेक समस्याको अगाडि म खडा छु, तेरो हरेक समस्याको समाधान मैले गर्छु भनेर परमेश्वरले त्यस्तो वचन दिनुभएको थियो।
लाग्दैन कि झन् डर लाग्छ मलाई त। त्यसै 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 पढ्ने मात्र हो, केही
त्यही वचनलाई मैले पालना गरेँ, परमेश्वरको वचनलाई मैले विश्वास गरेर आज
हुन्छ एकाउन्टको झन् के हो के हो।
भइरहेको होइन।
यहाँसम्म म आएर आफ्नो गवाई
राति भइरहेको।
भन्न तयार भएको छु।
जाने मुन्सीमा
त्यसको लागि पिता परमेश्वरलाई जोरदार ताली।
कहाँ हो? त्यस्तो पैसा उठ्यो
मेरो गवाईहरू त
अझ
अझै अरू
धेरै छन् होइन।
एकादशीमा खेल्ने हो, हिजो र अस्ति खेलेन।
म एकदम मेरो हालत साह्रै नै भएको थियो।
3 लाख कति 30,000 उठ्यो। अझै एकादशीमा खेल्ने हो।
शैतानले मलाई एकदमै जितेको थियो,
कतिजना हो र? कतिजना
कति धेरै छन् के
जित्दै गएको थियो। तर मैले नडराइकन
क्लबदेखि हो?
संस्थादेखि हो कि
नआत्तिकन धैर्य गरेर आफ्नो, म त परमेश्वरको सन्तान हो, म त परमेश्वरको छोरी हो, मैले जस्तो सुकै हालत आए पनि मैले यसको समस्या समाधान गर्नुपर्छ, मेरो लागि त परमेश्वर खडा हुनुहुन्छ।
यस्तामा जाने हो। 5 दिन त 5 दिन त्यसै कलेज आउन पर्दैन।
जति नै आँधी बेरी आए पनि, जति उलट पुलट भए पनि, परमेश्वर जति संसार जति मान्छेहरूले जति डह्रो खाने पनि
यस्तो जाने भने के कलेज कस्तो बनायो
अनि
जति गरे पनि म त परमेश्वरको
घरै बसेर पढ्ने भरे
पढाइ
सन्तान
इक्जाम दिने।
नभयो भने मजा आउँछ, ठिकै लाग्छ जाने झ्याउ लाग्छ कि।
हो, मलाई परमेश्वरले हेर्नुभएको छ, म डराउने छैन, म आत्तिने छैन, म मात्तिने छैन, म धैर्य गर्छु भनेर आज यहाँसम्म आएर मैले गवाही भन्न सकेको छु।
कलेज गए पनि बरु नपढ्ने के, पढे पनि एकचोटि पढ्ने अनि अर्को पिरियड अलि के रमाइलो गर्ने, फेरि पढ्ने गरे पढेको पढेको पढेको।
मेरो गवाही यही नै हो, किनकि मलाई परमेश्वरले सहन शक्ति दिनुभयो,
मेरो त इक्जाम आउँदा हो कि
पछि त हाम्रो लगातार कति झ्याउ लाग्दो पिरियड छ, नेपाली, त्यसपछि इको, त्यसपछि
धैर्यता गर्ने शक्ति दिनुभयो र समाजमा एउटा होइन योग्य व्यक्ति बनाएर चिनाउनु भयो, प्रत्येक
र इक्जाम त हुन्न होला न।
भए दिने होइन, म पैसा
कार्यहरू गरेर हिँड्न अग्रसर गराउनु भयो।
त्यही त निस्केको।
त्यसै सबभन्दा ठुलो मेरो गवाही नै यही हो, परमेश्वरको महिमा गर्दै हिँड्न पाउनु, परमेश्वरलाई चिन्न पाउनु, होइन, परमेश्वरको सन्तान
पैसा उठाउने काम मात्र हो त्यो एब्सेन्ट भए पनि पैसा दिन भन्छ।
ए हाम्रो पनि त्यही भने भए फेरि भोलि जान्नन् कि धेरै जस्तो।
हुनु नै मेरो सबभन्दा ठुलो गवाही छ। समस्याहरू त
कोही आउँछ कि
त्यही त।
होइन धेरैहरू थिए पनि छन् पनि, तर परमेश्वर छन् होइन।
म एकादशी पछि आउने पर्सि, अब एकादशी हो, अब भोलि एक दिन कोही पनि जान्न कि।
मेरो समस्या जति सबै परमेश्वरले लिइसक्नु
मङ्गलबार नेपाल बन्द भने त।
हो र।
भएको छ।
साँच्चै ढुक्क अरे, ढुक्क अरे, फिक्स
सबैजना जनहरूलाई एउटा आग्रह गर्दछु कि
के
नै हो अरे कि।
मेरो पनि नाम लिइदिएर मेरो पनि
काम छ र नेपालको खालि बन्द।
यो एकादशीमा नि कलेज हुन्छ होला न?
समस्यालाई होइन समाधान गरिदिनु हुनु, समस्या समाधान गरिदिनु भनेर प्रार्थना
हुन्छ जानु।
धेरै जसोको खुलिसक्यो।
गरिदिनु होला होइन। सबैको मनमा त कोही पस्छ कि न, तर मान्छे एकदम भित्र धेरै चोटहरू सहेर, धेरै
कि बिहिबारदेखि खुलिसक्यो कि धेरै जसोको, हाम्रो मात्रै हो कि होराइजन पनि खुल्यो क्या।
म त कसैलाई
यातनाहरू सहेर म आजसम्म बाँचेको छु।
आफू त कलेज हुँदा त छिटो उठिन्छ के अरे, अहिले त ढिलो उठिन्छ, थाहै पाइन्न।
हजुरहरूको प्रार्थनाले नै मेरो जीवनमा मैले नयाँ जीवन पाउनेछु भन्ने पूर्ण विश्वास गर्दै फेरि पनि पिता परमेश्वरलाई जोरदार ताली।
ढुक्क भोलि धेरै जस्तो आउन हामी क्लासै झन् आउँदै आउँदैनन्।
के हाम्रो क्लासमा झन् कति केटाहरू त बोल्नु के भनौँ के भनौँ हुन्छ, भन्ने भनेर पनि मिस हुन्छ कि पुरै के भनौँ के भनौँ।
मेरो नाम त अघि नै भनिसकेँ, र पनि फेरि मेरो छुटेको गवाई दुईवटा
छोटो भन न, छिटो भन न।
अस्ति चङ्गाइ गर्ने पनि भन्ने
गवाई छ, त्यो भन्न चाहन्छु। मेरो अफिसमा एउटा स्टाफलाई कान दुखेर, एकदम कान दुखेर आँखाबाट कति आँसु आयो, मेरो कान दुख्यो त्यसरी।
किन रुनु भएको?
अनि त्यहाँबाट खप्न सकेन।
गवाई काम
अनि के भयो तपाईँलाई भनेर मैले सोधेँ।
के कुरा अरे अर्को उ गरेको अरे अर्को अनि के अरे त्यो के जग्गा बारी भन्थ्यो अरे।
त्यहाँबाट मेरो कान दुखेछ माया दिदी, त्यसलाई के गर्ने भने, अनि बस्नु मैले सँगै गरिदिन्छु, भर्खरै भर्खरै ठिक हुनुहुन्छ भनेर भने।
अनि मागेको अरे पितासँग, यसले नपरोस् होइन, यसलाई नपरोस् भनेर परेन अरे।
मैले के गर्नुहुन्छ तपाईँले, के गर्नुहुन्छ, सन्चो हुन्छ भने, अँ सन्चो हुन्छ, भर्खर सन्चो हुन्छ भने।
अनि आजकल त सुटासुटीहरू के उठ्छ, दुई तिनवटा बिहा गर्दा हिँड्छ न।
अनि बस्नु त म गरिदिन्छु, आँखा चिम्मा गर्नु अनि विश्वास गर्नु है, मैले
जे होस् हामी जस्तो
होइन कि पहिला
सन्चो
के सोच भनेर
पहिला पनि अझ
भइसक्यो भनेर विश्वास गर्नु
अरूको
बुढीहरू सुटीहरू
भनेर भने।
के भन्छ
जान्छन् कि छोराछोरी भएको पहिला जान्थ्यो।
अनि त्यहाँबाट कानमा हात राखिदिएर अनि त्यहाँबाट सँगै गर्नु
अहिलेको सबै काम छैन भनेर त एउटा दुइटा केटीहरू बेलामा बिहे भयो नि, त्यसरी प्रेग्नेन्ट भएर बस्छ।
ठिक भयो माया दिदी भनेर भन्यो। पिताले ठिक गराइदिनु भयो पिताले त्यो सौताले। अनि अर्को गवाई छ।
मैले सुनेँ, त्यस्तै हल्ला सुनेको थिएँ। बिहे गर्ने भनेको
अन्त कति छिटो हो।
झ्याउ लाग्दो मायाले कसरी कसरी जमान भयो, कसैलाई बिहा गरेर दुनियाँ जिन्दगी बर्बाद गर्न लाग्यो। बिहा गरेपछि गल्ती
होइन भए पनि नि के अरे रिलेसनसिपमा बस्यो भने के यति चाँडो के खानु बोलाउनु पर्छ
पिता
स्टार्ट आफै झ्याउ लाग्छ त्यो।
निब्बा निब्बीहरू।
मलाई आजकल यो रिलेसनमा कस्तो झ्याउ लाग्छ कि, यति झ्याउ लाग्छ कि म त गर्लफ्रेन्ड बोयफ्रेन्ड देख्ने बित्तिकै नि बिचमा गएर डिस्टर्ब गरिदिउँ हुन्छ म आएर।
रिस उठ्छ।
म त कराइदिउँ हुन्छ। अब आफूले झ्याउ लगाएर कि के हो कुन धेरै छ देख्ने बित्तिकै हानिदिउँ हानिदिउँ हुन्छ मलाई सबलाई। कलेजमा नि अलिक कति देखेको थिएँ पहिला, मलाई देख्थेन, अब मैले अरूको हेर्दा कस्तो झ्याउ लाग्थ्यो। सुन पहिला त हामी कबड्डी खेल्ने बेलामा सँगै थियो, त्यो डान्स के अरे प्रोग्राम के त्यो नाच्ने बेला हामीहरू सँगै थियो।
धन्यवाद पिता, उद्देश्यको लागि याद गरेर पिता उसो
अहिले अरूको हेर्दै बस्छु, झ्याउ लाग्छ मलाई। आजकल त रिलेसनहरू यति झ्याउ लाग्छ किन हो किन हो मनै लाग्दैन कि।
प्रभु पितालाई।
बोल्दैन र।
बोल्छ तर त्यसरी बोल्दैन, हाई हल्ला के भनेको रिप्लाई नखोज्छ, म मलाई रिप्लाई नदिने।
कसैको छ भने आउनु है भन्न मलाई त
धन्यवाद, धन्यवाद। यस प्रकारको
गरौँ भन्ने हुन्छ होइन।
रमाइलो गर्नु साँच्ची हो, रमाइलो मलाई रमाइलो
मेरो परिचय भन्दाखेरि मेरो नाम मधु कुरेती हो र मेरो सुसमाचार सुनेको मेरो बहिनीबाट, गरम चङ्गाइ गरेको कृष्ण सरबाट।
जस्तो अब त रेगुलर बग्नु तर कहिले काहीँ
थाहा पाउँछ न।
मेरो नाम मधु कुरेती, म होराइजन चोकमा बस्छु।
अब हाम्रो पिता चाहिँ एकदम महान हुनुहुन्छ होइन, त्यस्तै गरी हामीलाई पनि धेरै महान बनाउनु
हामी गरेको कुरा भइहाल्छ। त्यो एक्कासी एक्कासी गर्दा थाहा नपाउने गरी।
2-3 महिनामा हो क्या।
भएको छ र हामीलाई पनि त्यति नै शक्ति दिनुभएको छ होइन पिताले।
एक महिनामा एकचोटि, 2-3 महिनामा, महिनै महिनामा एक एकचोटि एब्सेन्ट सन्चो हुन्छ।
र मेरो गवाई, म राति सुत्दाखेरि निदमा पनि एकदम कोखा दुखेको थियो, अनि कता कता दुख्यो एकदम निचले चापेछ है। अनि मैले हे पिता मात्रै भने, म निदाएछु, निदाउँदाखेरि नि सन्चो भयो कि बिहान उठ्दाखेरि है।
जाऊ क्या,
हाम्रो पिता चाहिँ एकदम शक्तिमान हुनुहुन्छ धेरै नै होइन, र हामीलाई पनि उति नै शक्ति दिनुभएको छ।
जाऊ क्या, फेरि अरू उठिहाल्छन् क्या, जाऊ। हो र, जाऊ।
र एउटा खुसीको कुरा के छ भन्दाखेरि मेरो छोरा दिल्ली बस्थ्यो, आउँदैन थियो, अस्ति आएर छोरा 2 घन्टा जति मसँग बस्यो, भेट्न आयो
विदेशमा खान, विदेशमा क्या अब।
विदेश जाने मान्छेलाई हेर्न पाउने।
छोरा, तर मलाई चाहिँ धेरै खुसी लाग्यो होइन। त्यो पनि पिताको आशीर्वाद हो होइन, उहाँले नै पठाइदिनु भएको हो।
जाने नि दाइ।
12पछि के हो कि
र फेरि दिल्ली गयो होइन। मैले पितालाई के भन्थेँ, हे पिता ऊ त मेरो छोरा हो, सन्तान हो, ऊ मेरो जस्तो हजुरको जस्तो सन्तान,
मैले त पास कसरी गर्ने हो? 12 पछि के सोचेँ?
यतिकै भएर भए पनि आइएल्स पढेर पनि विदेश जाने।
ऊ मेरो पनि सन्तान हो, तर ऊ आएर चाहिँ मसँगै बस्नुपर्छ भने, तर
भयो नि त्यही हो, त्यही गर्ने अरे
केटीहरूलाई चाहिँ अब
पिताले राखिसक्नुभयो है।
मन लाग्दैन,
काम गरे नि पढे नि अब
अब मेरो गवाई चाहिँ यही हो।
पढ्न नि मन
अब त्यही हो, काम बिजनेस गर्दाखेरि
विदेश काम गर्दैन न, केटीहरूले त राम्रो काम पाउँछ कि।
मेरो साथीले एससी दिएपछि गयो कि त्यसको बाबा जापानमा हो कि होइन, त्यही कुकिङमा, अनि त्यही बाबासँगै होटलको काम गरेपछि महिनामा 1 लाख कमाउँछ।
उहाँको शक्ति जति दिनु उहाँले हामीलाई त्यति नै शक्ति दिनुभएको छ, सधैँभरि उहाँले त्यति नै शक्ति दिनुहुन्छ होइन। मेरो गवाई यति नै हो। हाम्रो जनहरू सबैलाई नमस्कार।
मलाई त्यति 1 लाख पनि चाहियो।
मैले परमेश्वरलाई चिनेको म आफ्नै शरीरको कारणले, अनि मैले परमेश्वरलाई चिन्नु नै मेरो ठुलो गवाही हो। मैले परमेश्वरलाई पाएको हाँसी खुसी र आनन्दको जीवन पाएको छु। मैले मेरो गवाही मेरो छोरीको भन्न चाहेँ। हिजो स्कुल गएकी, राम्रै गएकी, साँझ पनि राम्रै आएकी। मैले राति सुत्ने बेला एकदम खोकी लाग्यो कि उनी सुत्नै नसकेर उल्टी हुने जस्तो गर्यो। मैले पितासँग मागेँ, हे पिता, म त हजुरको सन्तान हो पिता, हजुरलाई चाहिँ केही हुनु हुँदैन है पिता, खोकी चाहिँ भर्खरै भर्खर सन्चो हुँदैछ है पिता भनेको थिएँ। भर्खरै नानी एकदम मिठो निदमा सुतिन् के, त्यो पनि पितालाई एकदम जोरदार ताली। फेरि अर्को गवाही चाहिँ मेरो छोरी एकदमै चल्ने बानी के, उनको एकदमै चल्ने बानी छ। ऊ चाहिँ बोल्न अलिक कम बोल्ने, फेरि स्कुलमा टिचरले के पहिला पहिला त नचल्ने, आजभोलि धेरै भयो भने तिमी एकदम चल्दो रहेछन् म्याडम भनेर मलाई भनिरहनु भएको थियो टिचरले। अनि मैले उसँग पितासँग भनेको थिएँ, पिता हजुरको सन्तान हो, उनी चाहिँ चल्नु हुँदैन है पिता, एकदम उनी ज्ञानी भएको सुन्न पाएकै पिता भनेर मागेको थिएँ। हिजो टिचरले क्या बोलाएर, म्याडम हजुरको छोरी यति राम्रो लेख्नु भएको छ, चल्दै नचल्ने यति ज्ञानी हुनुभएको छ भन्नुभयो कि। त्यो पनि पिताको जोरदार हो। मेरो छोराको बच्चा है, म हमेसा परमेश्वरको सन्तान असल छोरी बन्ने, जहिले पनि महिमाहरूमा एकदम जुट्ने, उसमा फ्लेसिङ मिटिङहरूमा पनि जाने, अनि एकदम दुःख दलदलमा पीडामा फँसेकाहरूलाई एकदम उसमा ल्याउने, सत्सङ्ग घरसम्म ल्याउने, आउनेलाई धन्यवाद, नआउनेलाई उनीहरूलाई प्रार्थना गरिदिने उनीहरूको नाउँमा। मेरो सबैजनालाई अनुग्रहको शिक्षा छाइसक्यो। फेरि पनि परमेश्वरलाई जोरदार ताली।
पितालाई धन्यवाद। आउनुहुने सम्पूर्ण परमेश्वर पिताको सन्तानलाई
अघि आउने बहिनीको बहिनी हो।
होइन, उनको निनी हो, भदैनी हो क्या उहाँ।
नमस्कार। मेरो नाम सारिका थापा, म यही रङ्गशाला बस्छु। गरम चङ्गाइ गरेको 10 मिनटको मम्मी र बहिनीद्वारा गरम चङ्गाइ गरेको माया म्याडमबाट घर दुवैको परिवारलाई परमेश्वर पिताले भरिपूर्ण आशिष दिइसक्नुभयो। परमेश्वर पितालाई जोरदार ताली। मेरो गवाही यो छ कि पहिलाको शनिबार यही सत्सङ्गमा आउँदाखेरि केही गर्ने मन नलाग्ने, शरीरै एकदम कस्तो गाह्रो गाह्रो गराएको थियो। अनि मैले दुर्गा म्यामसँग तयारी गरेको थिएँ। अनि त्यहाँदेखि मलाई एकदम सन्चो गराइदिनु भइसक्यो पिताले, पितालाई धन्यवाद। अनि अस्ति हाम्रो इक्जाम थियो। अनि इक्जामको बेलामा के भन्छ अरे, मैले
ए बल्ल आउनुभयो, मन्त्री दिदी आउनुभयो भन्दै अघि नै आइपुग्यो।
हाम्रो इक्जाममा फेरि दुईवटा सेट पर्थ्यो, सेट ए र सेट बी गरेर दुईवटा सेट पर्थ्यो। अनि मैले फेरि फाइनेन्सको इक्जामको बेलामा दुईवटा मात्र थ्योरी क्वेसन लङमा पढेर गएको थिएँ। अनि पितालाई राति सुत्ने बेलामा मलाई यही दुईवटा क्वेसन पढ्न पर्छ, मेरो सेटमा पढ्न पर्छ भनेर मैले मागेको थिएँ। अनि इक्जामको बेलामा त्यही दुईवटा क्वेसन पढेर
सम्पूर्ण यहाँ आउनुभएको परमेश्वरको सन्तानहरूको गवाही भनिसक्यो। मेरो चाहना त्यो छ कि बाँचुन्जेल परमेश्वर पिताको काम गर्ने। पितालाई धन्यवाद। फेरि पनि यहाँ आउनु भएको परमेश्वरको प्रशंसा भयो। नमस्कार।
ताली। यहाँ आउनुहुने सम्पूर्ण पिता परमेश्वरको सन्तानलाई मेरो नमस्कार। मेरो नाम लक्ष्मी कामु, म यहीँ देवीनगरबाट आएको र मैले सुसमाचार पाएको मेरो नानी र दिदीबाट र मैले गरमसँग गरेको पनि मेरो दिदीबाट हो। अनि उहाँहरूलाई पनि पिता परमेश्वरले भरिपूर्ण आशिष दिइसक्नुभयो। उहाँहरूको लागि पनि सम्मानका साथ जोरदार ताली। मेरो गवाही भन्नुपर्दा महिनावारी भएर मलाई एकदम समस्या भइरहेको थियो। मलाई एक महिना मिनिट भएपछि मलाई अर्को महिनासम्म पनि नरोकिने समस्या थियो र म कति हस्पिटलहरू पनि धाइरहेँ, तर मलाई केही औषधि खानासम्म मात्रै मलाई सन्चो हुने, औषधि सकिसकेपछि फेरि मलाई उस्तै समस्या भइरहने। अनि मलाई मेरो नानीहरूले पनि मलाई यसमा आउनुहोस्, यस्तो यस्तो छ भन्नुभयो। अनि म यही महिमामा आएर मैले धेरै धेरै समस्याहरू मेरो भलाइसँगै गरिसक्नुभयो पिता परमेश्वरले। र मेरो यो महिनावारी पनि गडबड भइरहने। अनि मैले दुर्गा म्याम अनि विष्णु म्यामबाट पनि मैले धेरै चङ्गाइ गरिसकेँ र उहाँहरूको चङ्गाइ गरेर मलाई पिता परमेश्वरले मलाई अहिले मलाई भलाइसँगै गरिसक्नुभयो र पिता परमेश्वरको लागि जोरदार ताली। र मेरो यही अगाडि आउनलाई मलाई कति अस्तिदेखि नै मैले भन्छु भन्छु भन्दै थिएँ, तर मलाई यो डर लाग्ने कि शैतान दुष्टको कारणले पनि होला सायद। अहिले त मैले भन्छु भने आँट गरेर आएँ। यतिसम्म मलाई पिता परमेश्वरले बोल्न सक्नु गराइसक्नुभयो, यसको लागि पनि जोरदार ताली पिता परमेश्वरको लागि। र मेरो गवाई नै हजुरहरूलाई दबाई भइसक्यो र मलाई पनि हजुरको गवाई दबाई भइसक्यो। र मेरो चाहत यति नै छ कि मैले बाँचुन्जेल पिता परमेश्वरको महिमामा हिँड्नेछु र ठाउँ ठाउँमा गएर धुम मचाएर हिँड्नेछु र पिता परमेश्वरलाई धन्यवाद। पिता परमेश्वरको लागि जोरदार ताली।
अर्कोचोटि।
म मेरै कारणले हो, मेरै समस्याको कारणले हो।
जति बोले त्यति बानी।
अब हिसाब भइसक्यो, म मणिग्राम दुख्छु। आज दसैँदेखि यता मात्रै हो म यता आएको। अनि माया म्याडमले के अरे
यिनले पनि भिडियो नगराउनु,
धन्यवाद। राजु म्याडमले मलाई गरमसँगै लिनुभयो, माया म्याडमबाट मैले चङ्गाइ लिएँ।
मेरो स्वर त कहिल्यै नसुने
अनि
लाग्छ कि भयो।
त्यसपछि अस्ति दसैँभन्दा अगाडि यस्तै हालत थियो मलाई।
कस्तो भएको
त्यसपछि यहाँ आउँदाखेरि विष्णु म्याडमसँग चङ्गाइले, विष्णु म्याडमको यहाँ लिएपछि 3 दिनपछि एकदम अलिकति मलाई सुधार भएको थियो।
अहिले
फेरि अस्ति तिहारभन्दा अगाडिबाट बेसरी हालत थियो मलाई अस्ति नै।
को त बहिनी बहिनी हो, 16 वर्षको अरे।
अनि तिहारको दिन पनि म यहाँ दुख्न आएको थिइनँ, हिँडेर पनि गएको हो। झनै झनै हालत थियो। त्यसपछि अस्ति फेरि विष्णु म्याडमले फोनमै चङ्गाइदिनु भयो, फोनमा चङ्गाइ बनाइदिएर अलिकति सुधार भयो, अलिकति
आफू अगाडि बढ्नु पर्यो नि, खालि बसी बसी मात्रै। अनि
खानै नहुने बनाएर कुनै चिज पनि एउटा जात खाना भोमिट हुन पर्ने खाना चाहिँ कुनै चिज पनि सब्जी
स्टार्ट।
ढोका लगाइदिनु है,
नहुन नलाउने बनाएको थियो। अनि आज अलिकति खाना खाएर म हिँड्न सक्ने भएको छु।
बाहिरबाट चुक्क लगाइदिनु।
ईश्वर पितालाई करोड करोड धन्यवाद दिन चाहन्छु।
फेसबुकमा पनि देखाएको थियो कि यति।
पनि त्यसलाई पैँतला मुनि दबाएरै खानुहुन्छ परमपिता परमेश्वरले त्यसलाई पैँतला मुनि दबाएरै छोड्नुहुन्छ। ईश्वर पिता धन्यवाद, धन्यवाद। केही भन्न नआए पनि परमेश्वर पितालाई धन्यवाद दिन मात्रै उठेको हो। त्यति बिच पनि आउँदैन, मैले गवाई पनि अहिलेसम्म भनेको छैन। मणिग्राममा त्यति लामो समय जुधेर पनि अझै उठेको छैन म गवाई भन्न। तर मलाई बिचबिचमा बेसरी परमेश्वर पिताले आशिष बर्साइरहनु भएको, त्यो बिचमा फेरि मलाई यस्तै हालत दिँदाखेरि त्यो उठ्नै नसक्ने बनाएर यस्तो हालत पारेर गवाई पनि भन्न सकेको थिइनँ। ईश्वर पितालाई धन्यवाद मात्रै भन्न सक्ने यतिको तुलाउनु हुनेछ मणिग्राममा पनि पिता धन्यवाद।
आइतबार ठुलो समस्या छ, आइतबार सोमबार प्रार्थना गर्दै।
विष्णु म्याडमको सम्पूर्ण भर ईश्वर हजुरले पैँतला मुनि दबाइदिनु भयो पिता
अङ्कलले कस्तो गर्छ, यहाँको त लुकेर आएको।
अन्य भाषा बोल्न पनि आउनु न।
संसारैभरि। अहिले मलाई सुगरको दबाई खाने गरेको, पहिला मलाई
थिएन, सुगरको दबाई पनि एकदम बढी बनाएको छ, खाली पेटमा 200 हुन्छ,
मन त भित्रैदेखि छ नि, अब उसै नगरेपछि के गर्नु,
सक्छ नि आउन
200
नगर्नु।
पाउनु न।
हुन्छ। अनि औषधि एकदम हाई 1000 तलको औषधि चलाइदिनु भएको छ डक्टरले।
अहिले लुकेर आएको आमाले कस्तो गाली गर्नुहुन्छ, घरबाट निस्किनु।
र मेरो शरीरमा थुप्रै छ रोगहरू, त्यो पनि मसीमा हटाइदिनु पिता परमेश्वर। हजुरको छत्र छायाभित्र छु, परमेश्वरको शरणमा छु। ईश्वर, मैले केही जान्दैन, म केही थाहा छैन पिता, हजुरको छत्र छायाभित्र छु। परमेश्वरको विश्वास, परमेश्वरको आत्मा विश्वास गरेर
अब 12 बजेपछि वचन हो।
होइन,
प्रभुलाई सदा सर्वदा बाँच्न झरी ईश्वरको महिनामा सुत्ने पिता परमेश्वर।
12 बज्न लाख 56 भयो त।
भन्दै यति भन्दै मेरो शब्द यही टुङ्गान्छु कि भुल धेरै मैले गल्ती गरेको हुँ। ईश्वर पितालाई करोड करोड धन्यवाद, धन्यवाद, धन्यवाद।
यहाँलाई धन्यवाद
मेरो नाम शान्ता बस्याल।
नमस्कार,
अनि म मेरै कारणले आएको हो।
छटकार छैन त।
मलाई एकदमै समस्या
1% आस पनि छैन।
Welcome programme त गराएन, कहिले गराउँछ र के?
गर्ने भने कि अहिलेबाट गराउनु भने हाम्रो पालिमा नउता त
आएको
11लाई गराउने अरे।
गराउनु भने कि त्यो माथि मिटिङमा
त्यो पापी हो बे हामीलाई त।
हाम्रो पालिमा त कति लास्ट नै कोरोना थियो
इन्द्र
त्यही पनि अरूको कलेजको भएको थियो नि।
त्यही ओके
अनि मिसु म्याडम
के
बेलामा दिदी
यहाँबाट
लास्टै छुचो खायो हाम्रो कलेज।
कलेज आउँदा कोरोना नलाग्ने र welcome programme मात्रै कोरोना लाग्छ।
गरम चङ्गाई विराट र
त्यही त,
अहिले खालि गर्ने भन्ने कि त्यसको मिटिङ
बिदाइ हुन्छ।
यहाँबाट विष्णु म्याडम, अनि
एमएससिसीको त्यो पनि हुन्छ, फेयरवेल पनि गराउँछ, त्यो त अलिक पछि हो।
धेरै धेरै धन्यवाद।
11को गराउनु भन्ने हो कि
अनि मलाई यो पिता
हामीलाई त हेर्ने
के अति हो लास्टै हो।
परमेश्वरमा लागेपछि मलाई एकदमै सन्चो भएको छ, शरीरमा भर्खर हिँड्न सक्छु।
पिकनिक नि लैने हुन्थ्यो नि। क्या हो, खालि पढा पढा, खालि पढा पढा मात्रै भए क्या होला, न केही प्रोग्राम हुन्छ न केही हुन्छ, क्या होला।
बिहान तन्काउने नसा लोकेरै भरिएर एकदमै गाह्रो हुन्थ्यो।
कलेजभित्र के गराउँछ न त के गर्न दिन्छ।
आजभोलि आनन्दले निदाउँछु। श्रीमानले पनि भन्नुहुन्छ, पहिला पहिला मलाई हस्पिटल सुताइदिने
प्रिन्सिपलले त दिनुहुन्छ कि अरू टिचरले प्रिन्सिपल कति
टुक्सले त दिनुहुन्छ।
लाग्थ्यो, निद्रा जाँदाखेरि भन्नुहुन्थ्यो, कराएर आया आया भनेर।
जाति हुनुहुन्छ, जे भन्यो त्यही मान्नुहुन्छ।
अहिले सन्चो भएको छ, सबै ठिक भएको छ। पिता परमेश्वरलाई धेरै धेरै धन्यवाद। अनि मलाई थाइरोइड पनि छ, अनि थाइरोइड पनि एकदमै थियो, अनि अहिले एकदमै हराएको छ। अनि दबाई त खान्छु, दबाई त मेरो सानो बाबु नाति छ, त्यो नातिले दबाई नखाइकन सुत्दै दिन्न,
वचन भन्दा के भन्छन् रे सुरुमै?
चङ्गाउँदा
वचन भन्दा
त्यसको लागि पनि एउटा गनित नै पर्छ।
वचन,
मैले चेक गराउन गएको छुइनँ।
मलाई पिता परमेश्वरले जति पनि वचन हालिदिन्छ त्यति नै बोल्न चाहे भनेर वचन भन्नुहुन्छ।
पिता परमेश्वर आएदेखि होइन अब जाँदाखेरि हराइसक्छ, हराइसक्यो,
अनि त्यहाँपछि
वचन भन्ने अब के पिताको महिमा के अरे उसके प्रशंसा गर्ने, के भन्नु पितालाई त्यस्तो भन्ने
अनि अहिले सब ठिक भएछ। पिता परमेश्वरलाई धेरै धेरै धन्यवाद। अनि त्यही हो,
आउँछ आफै।
पिता परमेश्वरलाई धेरै धेरै धन्यवाद। जोरदार ताली। अहिले यति भन्न चाहेँ।
मलाई गरम चङ्गाइ गरिदिएको विष्णु म्याडम, विष्णु म्याडमलाई नै जोरदार ताली। मेरो गवाही भन्नुपर्दा गवाही पिताले गर्नुभएको काम, मलाई पहिला घाँटी दुख्ने, पेट दुख्ने, टाउको दुख्ने, मुटु भड्किने हुन्थ्यो। जुनदेखि मैले पिता परमेश्वरलाई चिनेँ त्यो दिनदेखि मलाई सन्चो भइसकेको छ। पिता परमेश्वरलाई जोरदार ताली। यहाँ सबैलाई मेरो नमस्कार। मेरो गवाही सम्पूर्णलाई दबाई भइसक्यो। मलाई गरम शान्ति सक्यो।
जोरदार ताली। यहाँ आउनुभएको सम्पूर्ण परमेश्वरको सन्तानलाई मेरो नमस्कार। मेरो नाम भीममाया पुन, यस तिलोत्तमा 3 शान्तिवन मेरो घर हो र मलाई शुभ सञ्चार सुनाउनु भएको झिमा कुमारी म्याडम र ग्रहण गरेको सावित्रा म्याडम, उहाँ दुवैजनालाई भलिपूर्ण आशिष र हाम्रा यो दुःख र कष्ट दलदलमा फँसेकोलाई उद्धार गर्छु परमेश्वरको भनेर हाम्रो महिमा खोल्ने विष्णु म्याडमको परिवारलाई झरी जस्तो आशिष बर्सिसक्यो। परमात्मा परमेश्वरलाई धन्यवाद र जोरदार ताली। र आज विश्वभर परमेश्वरको महिमाको दिन हो र परमेश्वरलाई धन्यवाद र जोरदार ताली यसमा पनि। र हामीहरूले दुःख र कष्ट दलदलमा फसेको थियौँ पहिले परमेश्वरलाई नचिन्दासम्म। अहिले हामी परमेश्वरले हामीलाई सम्पूर्ण परमेश्वरको सन्तानलाई उच्चा गराइदिइसक्नुभयो। परमात्मा परमेश्वरलाई धन्यवाद र जोरदार ताली। र मेरो गवाही भन्न गइरहेको छु। मेरो आज बिहान उठ्दाखेरि हिजो धेरै काम भयो, घरमा पेन्ट गर्ने, अब त्यो टोइलेटहरू त्यो पाइप फुटेको थियो त्योहरू बनाउने, धेरै तलमाथि हिँड्ने, ढाई तलामा तलमाथि हिँड्ने। यहाँ शान्ति चोक मेरो दिदीको घर बनाउन आएको थिएँ। एकदम काम धेरै भयो। बिहान थोडा नास्ता खाएर गएको थिएँ र 12-1 बजेतिर खाना खान जान्छु भनेको समय पाएन। एकैचोटि 5 बजीतिर गएँ। अलिक कमी कमजोरी पनि भएन, परमेश्वरले त शक्ति त दिनुभएको छ। त्यही पनि बिहान अब साँझ खाना खाएर सुतेको, बिहान उठ्दाखेरि यो ढाड एकदम यस्तो गरेर कोपरेको, उठ्न सकेन। परमेश्वरलाई भने कि परमेश्वर पिता हजुरको सन्तानलाई दुःख र कष्ट दलदलमा फसाउनुहुन्न है पिता, म हजुरको महिमामा आज उचाइसँग हजुरको महिमामा म जुट्न जरुरी छ। म अस्ति तिहारको दिन पनि म जान सकिनँ, मेरो घरमा अब तिहार थियो भनेर मैले भनेको थिएँ। र आज परमेश्वर पिताले मलाई समयमा आउन नपाए पनि मलाई चुनेर यहाँ ल्याउनु भयो। परमात्मा परमेश्वरलाई धन्यवाद र जोरदार ताली। र मेरो छोरी सानोको गवाही छ। मेरो छोरीले साइन ब्याङ्कमा त्यहाँ अहिले इन्ट्रान्सको लागि गइरहेकी छिन् र उहाँले नानीले भनिन् कि मेरो मम्मी आज टाउको भारी गराएको छ, मलाई चङ्गाइ गरिदिनु न भनेर भनेकी थिइन्। र नानीलाई पनि मैले चङ्गाइ गराएर उत्थेरै मसीको नाममा हट गराएर उचाइ गराइदिनु भयो। परमात्मा परमेश्वरलाई धन्यवाद र जोरदार ताली। र परमेश्वरले नगर्ने केही पनि, जे सोच गर्छु त्यही नै पुरा गर्नुहुन्छ। हामीले धैर्यता गरेर परमेश्वरको महिमा गरौँ, महिमामा जुटौँ। र हजुरहरूले यहाँ हाम्रो दुःख र कष्ट परमेश्वरले मसीको नाममा हट गराइसक्नुहुन्छ। र हजुरहरूले एकदम ध्यान, मन एकदम ध्यानसँग लिएर बस्नुहोस्। हामीले काम भ्याइ नभ्याइ हामी यो 3 घन्टाको समयमा हामी आएको छौँ र यो काम पुरा गर्ने, ध्यान एकातिर लग्ने यो होइन। आज शनिबारको 6 दिनको आज हामीले परमेश्वरले गरेको गवाईहरू हामीले यहाँ सुनाउन जरुरी छ। र हामी कोही पनि यहाँ रहरले आएको छैन, सबै दुःख र कष्ट परमेश्वरले मसीको नाममा हट गराएर 6 दिनको हाम्रो यो गवाईहरू यहाँ सुनाउनुको लागि र महिमामा एकदम जुट्नको लागि आएको हो। परमेश्वरलाई जोरदार ताली उच्चाइदिनु। र हामीहरूले भन्छौँ कि आज जाति भयो, महिमामा जुट्न जाने कि नजाने। हामीले सकेसम्म धैर्यता गर्नुहोस्। हाम्रो जे सोच गर्छ त्यो पुरा हुन्छ। परमेश्वरले नगर्ने केही हुनुहुन्न, जे पनि सोच पुरा गरिदिनुहुन्छ। र हामीले कमी कमजोरी मन कहिले पनि नगराउँ। म त कहिले पनि सम्पूर्ण जे पनि काम मैले सोच्छु कि परमेश्वरलाई अगाडि लगाएर मेरो पुरा जे काम सोचेको छु त्यो पुरा भएको छ। परमात्मा परमेश्वरलाई धन्यवाद र जोरदार ताली। र हामी कहिले पनि मन सानो नमान्नुहोस्। हामीहरूले जे पनि गर्दा हिँड्दा स्वर्गदूतको दूत खटाएर हिँड्नुहोस् र खानाहरू प्रार्थना गरी खानुहोस्। परमात्मा परमेश्वरलाई धन्यवाद दिएर खानुहोस्। र हामीले नहुने केही पनि छैन। यत्रो यो लकडाउन, यो भाइरसको बेलामा मैले सीमानगर मैले 1.5 तला घर खडा गरेँ र सम्पूर्णले भन्नुहुन्छ कि हाम्रा परमेश्वरको सन्तानलाई त केही भएन होला, तर अरू सन्तानहरूलाई सुनेको थिएँ कि कोरोना भाइरस भयो भनेर सुनेको थिएँ। मैले एक फेरा पनि मलाई रुगाखोकी जुखाम यिनी ज्वरो भने परमेश्वरले कति मलाई उचाइ गरेर राख्नुभयो। त्यो बेलामा मलाई डर भन्ने पनि लागेन है। मेरो दाइले ए बहिनी यो कोरोनाको बेलामा घर नबार, बन्द गर। तर परमेश्वरलाई अघि लाएर गरे, केही गर्न परमेश्वरले उच्च राख्नुभयो। परमात्मा परमेश्वरलाई धन्यवाद र जोरदार ताली। र सबभन्दा पहिला त आफूले एकदम परमेश्वरलाई चिन्न जरुरी छ। नचिने समय त यस्तो हुन्छ कि उस्तो हुन्छ भनेर डर भएपछि त भइहाल्छ नि। परमेश्वरलाई हामीले अगुवा लगाएपछि केही हुन्न। परमात्मा परमेश्वरलाई धन्यवाद। र अस्ति मैले यहाँ आउँदाखेरि यो तिहारभन्दा अलि अघिल्लो शनिबारको दिन मैले उमा भाउजूको बारेमा मैले उहाँहरूलाई हामी अगुवा म्याडम सरहरूलाई भनेको थिएँ। उहाँलाई उहाँ यो मणिग्राम हस्पिटलमा भर्ना भएको थियो र हामीले यहाँ प्रार्थना गरिदियौँ। उहाँ पनि एकदम राम्रो भएर आउनुभयो घरमा। उहाँलाई पनि जोरदार ताली। र हामीहरूले जे पनि सोच गर्छौँ, मान्छे त उहाँ भए पनि आत्माले भनेपछि आत्मा परमेश्वरले जहाँ पनि देख्नुहुन्छ, हाम्रो गलत गरे पनि देख्नुहुन्छ, सही गरे पनि देख्नुहुन्छ। तर सही र सत्यताको बाटो हामीले चिनौँ, कहिले पनि झुटो नबोलौँ। हामीले झुटो बोल्यो भने कहिले पनि राम्रो हुँदैन। जुन हामीले सत्य बाटोमा हिँड्छौँ सधैँ नै सत्य हुन्छ भन्ने हाम्रो परमेश्वर पितालाई जोरदार ताली। र मेरो गवाई।
जोरदार ताली। ल्याउनुहुनेछ भन्ने मेरो नमस्कार। मेरो नाम दुर्गा थापा, म सनापटमा बस्छु। र मैले सुसमाचार पाएको मेरो नन्दद्वारा र सीमा नगरको माया म्यामद्वारा र सरकारी मिस्त्रीद्वारा र उहाँ दुवै परिवारलाई परमेश्वर पिताले भरिपूर्ण आशिष दिइसक्नु भएको छ र परमेश्वर पितालाई धन्यवाद। म परमेश्वर पितालाई चिनेको 2 वर्ष भइसक्यो र म परमेश्वर पितालाई चिनेको मेरै कारण मेरो शरीर एकदम सुन्निने हुन्थ्यो, कहिले सुन्निने कहिले सुक्ने हुन्थ्यो र त्यो समस्या पिता परमेश्वरले हटाइसक्नु भएको छ। र मलाई धन्यवाद। र मलाई सधैँ वर्षौनी इमर्जेन्सीमा
त्यो दिदी फेरि गवाई भन्न आएको के नेम सिस्टम एकचोटि
छिटी आउनु।
पुग्नु पर्थ्यो, प्रेसर चढ्नु थियो, त्यो समस्या पनि पिता परमेश्वरले हटाइसक्नुभयो।
भन्दा राख्ने होइन कि।
र 2 वर्ष त्यो समस्या पनि केही छैन, केही भएको छैन। 2 वर्ष भयो म हस्पिटल नै जान्न र मलाई दुःख गरेको पनि छैन। र पिता परमेश्वरलाई जोरदार ताली।
वचन सुरु गर्ने भन न, दुईटा वचन।
मलाई अस्ति दसैँ मान्न घर जाँदै थियौँ, बुढोसँग जाँदै थियौँ स्कुटीमा, त मैले चलाएको थिएँ।
12 भइसक्यो।
स्कुटी जाँदा जाँदै त्यो मान्छे आउने चिप्लोमा पल्टियो, एकदम डर लाग्यो, डर लागेर फेरि चलाएर गएँ।
बाबा वचन वचन अब शिक्षा।
फेरि फर्किँदा डराएर चलाएन। फेरि म 14 गते फेरि जानु पर्यो, छोरीलाई लिएर गएँ। म कहिले गएको थिएन छोरीलाई लिएर। त त्यो गएँ त त्यो बाटोमा एकदम डराएर एकछिन बसेँ, पिता परमेश्वरलाई प्रार्थना गरेर त्यो बाटो फेरि पनि म आफै चलाएर पार गरेँ। त्यसमा नि पिता परमेश्वरले समर्थ शक्ति दिनुभयो। पिता परमेश्वरलाई म एकदम डराउने थियो कि मेरो मन एकदम निडर थियो, के अरे डरको आत्मा थियो ममा। अहिले मलाई एकदम पिता परमेश्वरले निडरको आत्मा दिनुभएको छ। म जहाँ जान्छु त पिता परमेश्वरको नाम लिएर हिँड्छु त मलाई डर केही लाग्दैन। अनि अस्ति 14 गतेको दिन फेरि जाने बेलामा अब लाइसेन्स छैन, उहाँ पाल्पा जानु पर्यो। अब बर्तुङतिर त चेकिङ हुन्छ सधैँ। अनि छोरी र म गएँ। अब छोरीले भन्छ मम्मी के नि हुन्न, चेक गर्दैन हामीलाई भन्छ। मैले नि गर्दैन भनेर त्यही चेकिङ थियो, अरूलाई चेक गरिराखेको थिएँ। अनि हामीलाई जाऊ जाऊ भने अनि पिता परमेश्वरलाई मेरो परिवारमा एकदम पिता परमेश्वरले काम गर्नुभएको छ। मेरो सन्तानहरू कति बिमार हुन्थ्यो, कति लामा गरेर हिँड्नु पर्थ्यो, मैले हस्पिटल कति लानु पर्थ्यो, लामा धामी गरेर अनि ठिक नभएर लामाले भन्थे छोरी यस्तो भएछ, देवी
भजन थोरै भजन धेरै गवाई भन्नुपर्छ क्या।
अब भजन हो,
चढेछ, हजुरले मासु सबै बार्नुपर्छ भनेर कति महिनासम्म मासु सबै बारेको।
नाइ वचन अब
त त्यो गर्दा नि ठिक भएन।
तिनवटा गाउनु
तर मैले पिता परमेश्वरलाई चिने त जब
तिनवटा कि मन तर भजन भइसक्यो।
परमेश्वरले सबै ठिक गराइदिनु भयो। मैले मासु केही छोड्न परेन। छोरी नि अहिले भलाचङ्गा छ र पिता परमेश्वरलाई उत्साहको जोरदार ताली।
थोरै हो त्यही पनि आउँछन्, भजन गाउँछन्।
र तिहारको टिकाको दिन फेरि टिकाको भोलिपल्ट हो। यहीँदेखि बुटोलदेखि जाने पहिले त छोरीले मेरो औँठी लाएर हिँडेको थिएँ, नलाउ तिमीलाई सानो हुन्छ झर्छ भनेको थिएँ, मानेन। अनि लगाएर गयो। अनि फेरि तिहारको दिनै लायो।
यिनले हो।
अनि त्यसको भोलिपल्ट सुत्यो। सुतेर बिहान नै उठा म बाहिर काम गरिरहेको थिएँ, मम्मी औँठी त छैन कता गयो भन्छ। अनि मैले भने खोज त्यतै होला। अनि उसले रुनै खोज्यो, लाइट बाल्दै खोज्दै हिँडेँ। मैले फेरि ए पिता त्यही होला म जान्छु खोज्न भनेको त गएको त त्यही बाटोमै झरिरहेको। ऊ कतिचोटि खोज्दा नि नभेटाएको, म आफै भेटाएँ। पिता परमेश्वरलाई जोरदार ताली। र चार ए मेरो गवाईले सम्पूर्णलाई दबाई भइसक्यो र उहाँहरूको गवाईले मलाई दबाई भइसक्यो। र मेरो चार भन्नुपर्दा त म बाँचुन्जेल पिताको काम गरेर हिँड्ने छु। र दुखी कष्टमा पर्ने र सन्चो नभएको बिमारी हुनुहुन्छ त म सुसमाचार सुनाउने छु र आउनेलाई ल्याउने छु, नलाउनेलाई नआउनेलाई प्रार्थना गरिदिने छु। त्यो पिता परमेश्वरलाई उत्साहको जोरदार ताली।
मैले
नमस्कार।
पितालाई धन्यवाद छ। सब जोरदार ताली अनि मलाई यो सत्सङ्ग घरमा जुटाउने, सुसमाचार सुनाउने आशा बहिनी, रूपा बहिनी, उहाँहरूलाई पनि पिताले करोडौँ धन्यवाद दिइसक्नुभएको छ, आशिष बसाइसक्नुभएको छ।
भोलि चाहिँ पेपर देखाउँछ र पेपर नि देखाउँछ।
र अनि मलाई ग्रहण गरिदिने, दबाई गरिदिने, ग्रहण गरिदिने मेरो विष्णु म्यामलाई र हिरा सरलाई पनि धेरै धेरै धन्यवाद छ।
त्यसमा सेट पनि त्यस्तै परेको थियो।
पिताले आशिष बसाइसक्नुभएको छ। र गवाई भन्दाखेरि मेरो आफ्नै कारणले गर्दाखेरि म यहाँ जुटेको हो। अनि मलाई यहाँ जुटिसकेपछि धेरै राम्रो भइसकेछ, गरिदिइसक्नु भएको छ पिताले। जोरदार ताली। म बस्ने वार्ड नम्बर 2 तिलोत्तमा नगरपालिकामा हो मेरो घर। म यहाँ मेरो गवाई आज भन्न पर्दा मेरो ढाड, कम्मर, खुट्टाहरू बेसरी नै दुख्थ्यो पहिला। अहिले यहाँ जुटिसकेपछि मलाई धेरै राम्रो भएछ। पितालाई धन्यवाद, करोड करोड लाखौँ धन्यवाद छ पितालाई। मलाई एकदम राम्रो भइसकेको छ यहाँ आएपछि। ढाड दुख्ने, खुट्टा दुख्ने, नसा दुख्ने सबै कुरा हुन्थ्यो, अहिले एकदम राम्रो भएको छु म, सन्चो भएको छु, चङ्गा भला भएको छु। सबको आशीर्वादले, सबको गवाई मलाई दबाई भइसक्यो र मेरो गवाई सबलाई दबाई भयो। पिता परमेश्वरलाई लाख लाख धन्यवाद छ। यही भन्छु। जोरदार ताली।